झन् झन् बढ्दै, हजुर, झन् झन् बढ्दै लोभ लाग्ने भइसक्यो होइन गीत गाउनको लागि।
झन् झन् बढिरहेको छ होइन?
मर्ने बेलामा पनि दुई शब्द गीत गाएर नै मर्न पाऊँ भन्ने एउटा इच्छा होइन छ।
होइन, कति राम्रो कुरा। हजुर,
क्यों लफ्जों में गूंजी हुई सी हर सुबह शाम, बस तेरा नाम, बस तेरा नाम। क्लास भइरहेको हुन्छ, म्युजिक क्लासहरू हरेक विधाको क्लासहरू भइरहेको हुन्छ, एकदम सजिलो छ।
भइरहेको हुन्छ।
र अब गल्ली गल्लीमा उस के अरे सङ्गीत इन्स्टिच्युटहरू खोलिरहेको छ होइन, गएर स्कुलमा पनि होइन टिचरहरू राखिदिनु भएको छ।
हो नि, हो नि, हो नि।
धेरै सुविधा छ अहिलेको बच्चाहरूलाई र मैले देख्दा चाहिँ राम्रो पनि छ। मतलब सरस्वतीको वरदान भएकै सिङ्गरहरू पनि आइरहेको।
आइरहेका छन्।
त्यही
इभन यस्तै रहेछ यहाँको चलन त यति हिट भयो कि त्यसमा एकजनाले सुसाइड गरे समेत कुरा आयो भने सुसाइड गरे, my goodness.
एकजना होइन, तिन चारजनाले हो नि त, हो नि। त्यतिखेर पत्रिकामा पनि आएको थियो, यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन। ला अब म त बाँच्दिनँ, मलाई त गाह्रो हुने भयो यताउता भन्दाखेरि पछि दुईटासम्म किमो गरिसकेपछि चाहिँ मलाई आफूलाई अनुभव भयो। 4 दिनसम्म अलिकति गाह्रो हुने रहेछ, त्यसपछि त जस्ताको तस्तै पहिला जस्तै।
मुहार देखाउनुहुन्न थियो, हात र स्वर मात्रै हुन्थ्यो।
हात र स्वर मात्रै।
अनि धेरैले प्रेडिक्ट गरेका थिए तपाईँ देविका वन्दना नै हुनुपर्छ भनेर, होइन?
तर हजुर, म फेरि हजुरलाई थाहा छ कि छैन, म पहिलो नेपाली भाषाबाट बोलेर चाहिँ मैले खानाको उ सिकाउँथेँ, नत्र भने पहिला अब अङ्ग्रेजी, हिन्दी, बङ्गाली त्यस्तो भाषाको चाहिँ आउँथ्यो, तर नेपालीबाट थिएन क्या त्यतिखेर।
हो, विभिन्न भाषामा अरू। हो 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 हो, थिएन।
र सबैजना दिदी बहिनीहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने अब आफू चाहिँ अब 6 महिना 1 वर्षमा चाहिँ एकदम बडी चाहिँ चेकअपहरू गराइराख्नुपर्छ कि। तिम्रो मायाको सागरमा पौडिरहन पाऊ, पौडिरहन पाऊ, जिन्दगीभरि तिम्रै साथमा, जिन्दगीभरि तिम्रै साथमा, दौडिरहन पाऊ, दौडिरहन पाऊ। यो संसारमा राम्रो छाप छोडेर जानुपर्छ, राम्रो व्यवहार, राम्रो काम गरेर गएको मृत्यु चाहिँ मलाई एकदमै मनपर्छ।
एक
औषधि यति महँगो छ, नसक्नेहरूलाई त यति गाह्रो छ। मेरो त आफ्नै अब बुटोलमा यो हस्पिटल मेडिकल उसहरू भएको भएर मैले त जसरी पनि त्यहाँबाट लिइहाल्छु होइन, र अरूहरूलाई कति गाह्रो होला होइन।
त्यही त।
अनि त्यो सबै हस्पिटलबाट मलाई सर्टिफिकेटहरू दियो के, यो लगेर जानुभयो भने चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ। अहिलेसम्म पाएको छैन के। 3 लाख भए पनि त मेरो लागि गीत रेकर्डिङ त हुन्थ्यो है कमसेकम, हो कि होइन भन्नु त।
भनेपछि सरकारबाट केही आएको छैन।
आएको छैन त्यस्तो केही पनि। अनि दुःख लाग्दो कुरा, मैले सबै फर्मसम बुझाएर गरेँ बुटोलमा पनि, अहिलेसम्म त्यो प्राप्त भएको छैन।
एउटा दुःख लाग्दो कुरा हो यो हुन चाहिँ।
तर क्यान्सर भनेको त एकदमै ठुलो रोग हो र महँगो रोग भन्छु कि म यो।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक।
कार्यक्रम आहा रेडियो भोइसमा रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ फेसबुकमा रेडियो आहा सर्च गरेर। र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने त्यहाँ गएर पनि यहाँले रेडियो आहा सर्च गरेर श्रवण गर्न सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला हाम्रो च्यानललाई र यो इन्टरभ्यूलाई पनि यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. त रेडियो आहा 104.5 मेगाहर्जमा यहाँले यो कार्यक्रम प्रत्यक्ष श्रवण गर्न सक्नुहुन्छ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म अनि यसको पुनः प्रसारण सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म पनि सुन्न सक्नुहुन्छ। र यो कार्यक्रम आहा रेडियो भोइसमा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कला साहित्य क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँहरूको अन्तरङ्गका विषयमा समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि कुराकानी गर्दै आएका छौँ। र आज त विशेष अतिथि हाम्रो साथमा हुनुहुन्छ, मैले भनिरहनु नपर्ला किनभने यो महिनाभरि नै उहाँको एक्सक्लुसिभ गीत पनि इन्जोय गरिरहनु भएको छ यहाँहरूले। र आज हामीसँग हुनुहुन्छ विशेष त नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी लेजेन्डरी सिङ्गर, वरिष्ठ गायिका तथा नेपाली चलचित्रकी प्रतिष्ठित पार्श्व गायिका देविका बन्दना हुनुहुन्छ। यो महिनाभरि नै आहा स्टार कलाकारका रूपमा उहाँको एक्सक्लुसिभ गीत मन पगालो तिम्रै मायाले भन्ने निकै मिठो गीत बाबुल गिरीको सँग उहाँले युगल गायनमा पछिल्लो जेनेरेसनसँग पनि उहाँले साथ दिएर जुन गाउनुभएको छ त्यो निकै चर्चामा छ आजभोलि। र बाबुल गिरीकै त्यसमा सङ्गीत पनि रहेको थियो र गोविन्द भट्टको यसमा शब्द रचना रहेको थियो। त निकै इन्जोय गर्नुभयो यहाँले यो महिनाभरि भने साथसाथै हाम्रो विशेष गरेर उहाँका सदाबहार गीत सङ्गीतहरू हाम्रो रेडियोमा यहाँहरूले इन्जोय गर्नुभयो 3 बजेदेखि 4 बजेसम्म हरेक दिन र त्यसै गरी राति 9 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले इन्जोय गर्नुभयो। र अवश्य पनि आज भने हामी कन्क्लुड इन्टरभ्यूका रूपमा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। र त्यसो त अब देविका बन्दना भन्ने बित्तिकै मैले परिचय दिइरहनु नपर्ला, तर पनि उहाँको समग्र अचिभमेन्टको बारेमा कुराकानी गर्नुपर्दाखेरि मूल घर जन्मस्थान पशुपति नगर इलाम र त्यसै गरी नागपोखरी नक्साल र अहिले हाल मानभवन ललितपुरमा बसोबास गर्दै आउनुभएको छ। पिता नु कुमार प्रधान र त्यसै गरी माता गौरीमाया प्रधानकी पुत्रीका रूपमा उहाँको जन्म भएको हो। सङ्गीतमा विशारद उहाँले गर्नुभएको छ। त्यसो त शिलाबहादुर मोक्तान, कुन्ती मोक्तानसँगको साथमा रहेर निकै उहाँले सङ्गीतको प्रशिक्षण पनि लिनुभयो। शम्भुजी बास्कोटा, नराज ढकाल जस्ता मूर्धन्य व्यक्तित्वहरूसँग पनि उहाँले सङ्गीतको गुरुकुल अध्ययन गर्नुभएको छ। र अब त्यसो त आबद्ध 2045 साल यता हेर्ने हो भने पुरापुर 3.5 दशक उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर योगदान दिनुभएको छ। र हे मायालु तिमीलाई धेरै धेरै सम्झना भन्ने उहाँको पहिलो गीत रहेको थियो। र साथसाथै परदेशी उहाँको पहिलो एल्बमका रूपमा आएको थियो। त्यसपछि त उहाँको निरन्तर एल्बम आयो, करिब 15वटा भनौँ 1.5 दर्जन जति एल्बम उहाँका आएका छन् बजारमा र 1000 भन्दा बढी गीतमा उहाँले स्वर दिइसक्नु भएको छ। विभिन्न राष्ट्रिय लोकगीत, आधुनिक अनि चलचित्रका गीतहरू, पप गीत, भजन गरेर। र मैले उहाँको सुप्रसिद्ध अल टाइम फेभरेट गीत सङ्गीतको कोलाज पनि यहाँहरूलाई म सुनाउँछु हाम्रा श्रोतालाई। र भनौँ विशेष त अब विभिन्न पुरस्कारहरूद्वारा सुशोभित हुनुहुन्छ उहाँले। विभिन्न ठाउँमा भारत, बेलायत, हङकङ, साउदी अरबदेखि लिएर विभिन्न खाडी राष्ट्र, कतार, सिङ्गापुर, थाइल्यान्ड, अमेरिका थुप्रै ठाउँमा पनि प्रस्तुति दिइसक्नु भएको छ। र विशेष अब उहाँका एकदमै उल्लेखनीय अवार्ड्सको कुरा गर्ने हो भने श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषबाट यो सुरुवात हुन्छ। रत्न रेकर्डिङ, लोक गायनदेखि लिएर छिन्नलता गुठी गीती पुरस्कार, कान्ति बाल अस्पतालको पुरस्कार, नेसनल भिजन भिजी अवार्डदेखि लिएर वीरेन्द्र गद्दी आरोहण पदकदेखि लिएर कलिउड सिनेमा अवार्डका विभिन्न ह्याट्रिक अवार्ड उहाँले फिल्मी क्षेत्रमा प्राप्त गर्नुभयो र अभियान श्री अवार्ड, सगरमाथा साहित्यिक प्रतिष्ठान अवार्ड्सदेखि लिएर अन्तर्राष्ट्रिय युवा पुरस्कार, मानसरोवर सिने सम्मानदेखि लिएर सान मिगल म्युजिक अवार्डदेखि लिएर नेपाल युवा सम्मान अनि त्यसै गरी वीरेन्द्र ऐश्वर्य सेवा पदकदेखि लिएर विभिन्न रेडियोहरूद्वारा एफएम रेडियोहरूबाट पनि ह्याट्रिक उहाँले गरिसक्नु भएको छ, विभिन्न पुरस्कार अवार्ड प्राप्त गरेर इमेज कान्तिपुर लगायतका अवार्डहरू। त्यसै गरी उहाँले भनौँ लन्डन गुठी सम्मानदेखि लिएर नेपाल चलचित्र प्राविधिक सङ्घको अवार्ड समेत प्राप्त गर्नुभएको छ। मञ्जुश्री सङ्गीत महाविद्यालयको आजीवन सदस्य हुनुहुन्छ, नेपाल साङ्गीतिक सङ्घको आजीवन सदस्य हुनुहुन्छ भने रेडियो नेपालबाट विशिष्ट श्रेणी प्राप्त गायिका हुनुहुन्छ। मैले भनिहालेँ परदेशी नेपाली माया, चौकी भन्सार, जाउँ हिँड पोखरा, लालीमा, नेपाली आरती भजन, भजनकी त अझ विशिष्ट गायिका हुनुहुन्छ, त उहाँले त्यो भजनका एल्बमहरू पनि ल्याउनु भएको छ। यसरी पछिल्लो चरणमा वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनबाट, त्यसै गरी क्याप्टिभेटिङ क्रिएसन अवार्ड्सदेखि लिएर 10th music खबर अवार्ड्सदेखि लिएर Bagmati got talent dancing and singing अवार्डदेखि लिएर हिमालयन मुभिज अवार्डदेखि लिएर 16औं ब्लकबस्टर नेपाली फिल्म अवार्डदेखि लिएर तेस्रो साधना म्युजिक अवार्डदेखि लिएर ज्योति फिल्म्स म्युजिक अवार्डसम्म पनि हालसम्म पनि ब्याक टु ब्याक अवार्ड प्राप्त गरिरहनु भएको छ र अहिले त नेसन्स गट ट्यालेन्टकी जजको रूपमा पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। देविका वन्दनाज्यू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, नमस्ते हजुरलाई सुदेवीजी, एकदम खुसी लागिरहेछ हजुरसँग धेरै दिनपछि चाहिँ मैले यो इन्टरभ्यू दिन मौका मिल्यो आज, एकदम खुसी लागिरहेछ।
Welcome to our show. धेरै पछि हजुर, हो वास्तवमा हो, मलाई पनि my pleasure, my pleasure.
Thank you so much. हजुर
हजुरलाई पनि यसरी सम्मुखमा राखेर कुराकानी गर्न पाएँ।
हजुर
अब सर्वप्रथम त हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यो जेठ महिनाभरि आहा स्टार कलाकार बसिदिनु भयो होइन, र एउटा एक्सक्लुसिभ गीत पनि हामीलाई दिनुभयो, मन पकालो तम्रै मायाले खुब चल्या छ आजभोलि होइन, र यो हामीले महिनाभरि नै प्रसारण गऱ्यौँ र बाबुल गिरीसँग गाउनुभएको गोविन्द भट्टको शब्द बाबुल गिरीको सङ्गीतमा नयाँ पुस्तालाई पनि माया गर्नुभएको छ।
हजुर।
त्यसैले एउटा राम्रो सोभिनियर हाम्रो तर्फबाट एउटा उपहार यहाँलाई हामीले टक्राउने भएका छौँ, यो ग्रहण गरिदिनु होला।
ए thank you, हस्, कस्तो राम्रो।
हजुर, Devika Bandana, legendary playback singer of Nepal अनि आहा स्टार कलाकार जेठ मन्थ हाम्रो।
Thank you, thank you, thank you so much. कस्तो राम्रो, वाउ।
ग्रेट। र हजुर हाम्रो तर्फबाट हजुरलाई यो उपहार छ, सानो कोसेली। अब कस्तो फिडब्याक पाउनुभयो? अब यो महिनाभरि कति मिठो गीत ल्याउनु भयो, बाबुल गिरीलाई पनि यहाँले सम्मान गरेर स्थान दिनुभयो, त्यस्तो वरिष्ठ गायिका होइन, आजभोलिका नयाँ जेनेरेसनलाई पनि, नयाँ जेनेरेसनसँग गाउँदा कस्तो अनुभव गर्नुभयो? र हरेक दिन 3 देखि 5 र 9 देखि 10 हामीले त राति 9 देखि 10 अनि 3 बजीदेखि 5 बजीसम्म दिउँसो सुनाउँदै आएका छौँ गीतहरू पनि। कस्तो रह्यो समग्रमा अनुभव हाम्रो रेडियोमा बस्दा?
एकदमै अब सर्वप्रथम त एकदमै रेडियो आहालाई एकदम हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
मलाई महिनाभरि मेरो गीतहरू प्रस्तुत गरिदिनु भयो अनि नयाँ गीत पनि, नयाँ गीतको कुरा गर्नुपर्दा चाहिँ एकदम राम्रो रेस्पोन्स पाइराखेकी छु मैले। र अब यसको गीतकार सङ्गीतकार त अघि हजुरले भनिहाल्नुभयो। र बाबुल गिरी भाइको चाहिँ मलाई अलिकति स्वर अलिक फरक किसिमको लाग्छ र मलाई इच्छा पनि भयो उहाँसँग गाउने र अब मिल्यो भनौँ न, जुर्यो हामीलाई र एकदमै सबैजनाले कस्तो फरक किसिमको गीत भनेर पनि प्रतिक्रियाहरू दिनु भएको छ र यसको साथसाथै भिडियो पनि एकदमै राम्रो बनाएको छ।
हजुर।
मेरो आफ्नै च्यानल देविका बन्दना च्यानलमा चाहिँ मैले राखेकी छु मन पगालो तम्रै मायाले भन्ने, र एकदमै खुसी लागेको छ। सबैजनाले एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ युट्युबमा पनि र पर्सनली फोनहरू गरेर पनि मलाई एकदमै thank you, एकदम अब कति दिनपछि यस्तो मिठो गीत हामीलाई दिनुभयो भनेर पनि र शुभकामनाहरू पनि मैले प्राप्त गरिराखेकी छु।
हो हो
र अझ रेडियो आहाबाट त एकदमै बढी मात्रा नै हजुरहरूले प्रसारण गरिदिनु भएको छ।
हो हो
यो गीतको साथसाथै मेरो पहिलो एकदमै अब 3.5 दशकभरिको गीतहरू हजुरहरूले प्रसारण गरिदिनु भएको छ होइन, नसुनेको गीतहरू पनि आइराखेको छ।
हो, पुरै सदाबार।
त्यो बारेमा पनि मलाई फोनहरू मेसेजहरू आइरहेछ, ए आहाबाट सुनेको थिएँ नि मैले, कस्तो गीतहरू कस्तो राम्रोसँगले प्रस्तुत गरिराख्नु भएको छ उहाँहरूले भनेर भन्ने प्रतिक्रियाहरू पनि मैले सुनिरहेको छु। एकदम खुसी लागेको छ।
Thank you very much. अनि अब जे होस्, हामीले जुन यहाँले निरन्तर 2045 सालदेखि अघि नै पनि भन्नुभयो कि पुरानो गीतहरू पनि बजाइदिरहेछौँ भनेर, यो 3.5 दशकभन्दा बढी समयसम्म नेपाली साङ्गीतिक क्षेत्रलाई आफ्नो सदाबहार गीतहरू जुन दिनुभयो नि, त्यसको हामीले अल टाइम फेभरेट गीतहरूको एउटा कोलाज बनाएका छौँ, झलक होइन, अहिलेको लागि त्यो सुनौँ न त।
हजुर हजुर। ए हस्।
एउटा यहाँ श्रोतालाई पनि ताकि यो थाहा हुन्छ कि it's all about Devika Bandana, उहाँको यात्राको बारेमा हामी जानकारी दिँदैछौँ र यसबाट समग्र उहाँको साङ्गीतिक भनौँ उहाँले दिनुभएको कन्ट्रिब्युसन पनि थाहा हुन्छ। आउनुहोस्, अहिलेको लागि कोलाजतर्फ लागौँ। All right, welcome back after that break. र यहाँहरूले भर्खरै पनि अल अबाउट देविका बन्दना, देविका बन्दनाको स्वरका अल टाइम फेभरेट गीत सङ्गीत सुन्नुभयो। कस्तो लाग्यो यो मैले जुन कोलाज तयार पारेँ? अलिकति यस्ट इयर्समा पछाडि फर्केको जस्तो भयो होइन? कस्तो मतलब पुराना दिनहरू त पक्कै याद आयो होला।
हो नि, एकदमै खुसी लाग्यो, यस्तो यति मेहनत गरिदिनु भएको रहेछ मेरो लागि होइन। र कलाकारहरूको एकदमै आहा रेडियो यसले एकदमै सम्मान गर्छ, त्यो कुरा त मैले जहिले पनि सुनिरहेको छु आहा रेडियो होइन, मलाई एकदम खुसी लाग्छ।
हजुर हजुर
र मेरो पनि यति मैले बिर्सिसकेको गीतहरूलाई पनि सम्झाइदिनु भयो हजुरले, यति मिठो मिठो गीतहरू मैले गाएको रहेछु भन्ने एउटा मलाई आज गर्व पनि लागिरहेछ, एकदम खुसी पनि लागिरहेछ। Thank you so much हजुरलाई।
हजुर। तपाईँ एउटा यस्तो उदाहरणीय गायिका हुनुहुन्छ जसले प्राय सबैजसो विधाहरूमा आफूलाई सफल र अब्बल साबित गर्नुभएको छ होइन? चाहे त्यो अब विभिन्न विधाका गीतहरू हुन्, जस्तो पप होस् अथवा फिल्मी होस् अथवा भनौँ न भजनै किन नहोस्, कति राम्रो गणेशका भजन, शिवका भजन, सब प्राय भजन छन् होइन?
हजुर
अथवा तीजदेखि मारुनीसम्म भनौँ न, नेवारी नेपाल भाषादेखि लिएर आधुनिक गीतसम्म राष्ट्रिय थोरै मात्र गायक गायिकामा यस्तो गुण हुन्छ सबै प्रकारका गीतहरू गाउने।
हजुर।
आफूलाई हरेक विधा र शैलीमा गाउन सक्ने बनाउने त्यो सूत्र के रहेछ?
सूत्र त अब गड गिफ्टै हो मेन त होइन, तर त्यसलाई पलिस गर्ने, राम्रो बनाउने, मेहनत गर्ने होइन, साधना गर्ने त गरिसकेपछि चाहिँ अलिकति आफूलाई पनि कन्फिडेन्ट बढ्छ। र जे होस् म एकदमै आफूलाई भाग्यमानी ठान्छु, यति राम्रो राम्रो गीतहरू गाउने मैले मौका पाएँ। सङ्गीतकारज्यूहरू र गीतकारज्यूहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु, मलाई पत्याएर यति राम्रो राम्रो गीतहरू मलाई गाउने मौका दिनुभयो। र भजनको कुरा गर्नुपर्दा चाहिँ अब धेरै नै आधुनिक र चलचित्रमा गीतहरू मैले गाइसकेपछि चाहिँ मेरो सासु आमाले कति तिमी के अरे अरू गीतहरू मात्रै गाउँछौ, मेरो लागि एउटा भजन गाइदेऊ न त भनेर अनुरोध गर्नुभएको थियो। र मैले चाहिँ एउटा किनमा म हजुरको लागि एल्बमै निकाल्छु भनेर चाहिँ पुरुषोत्तम सापकोटा दाइले चाहिँ लेखिदिनु भएको अनि प्रचलितलाई ओम जय जगदीश हरे जुन चाहिँ पहिला चाहिँ हिन्दी भाषामा मतलब सुन्ने गर्नुहुन्थ्यो हाम्रो आमाहरूले पनि।
हो हो पनि थियो। हो हो हो, त्यसलाई तपाईँले पुरा गरिदिनु भएको छ हजुर नेपालीमा।
हजुर, मैले चाहिँ अनि सबै देवी देवताहरूको चाहिँ
त्यो एउटा एकदमै राम्रो कन्ट्रिब्युसन छ हजुरको।
हजुर मैले हजुर एल्बम र भिडियोहरू पनि बनाएँ यसको। र यसको म्युजिक एरेन्ज चाहिँ हाम्रो अशोक कुमार राईज्यूले गरिदिनु भएको, एकदमै राम्रो गर्नुभएको छ म्युजिक।
हो हो, राम्रो छ असाध्यै।
हजुर हजुर
मैले यो अलिकति सुनाएँ पनि। र अब जस्तो फेरि सर्वाधिक गीतहरू गाउनेमा पनि पर्नुहुन्छ होइन? अब जस्तो 100 भन्दा बढी चलचित्रकै गीत छन् र अन्य विधासहित करिब 1500 2000 गीतहरू नै होला नि यसो छिटोपुटो हेर्ने हो भने।
हजुर।
अझै पनि गीत गाउने तृष्णा र सामर्थ्य घटेको छैन, झन्झन मेलोडियस छ, झन्झन बढिरहेको छ
झन् झन् बढ्दै, हजुर, झन् झन् बढ्दै लोभ लाग्ने भइसक्यो होइन गीत गाउनको लागि।
होइन?
अब कुनै बेला त अब म जन्मेकै गीत गाउनको लागि हो कि जस्तो लाग्छ आफूलाई होइन।
हजुर, डेफिनेटली पक्का हो
मर्ने बेलामा पनि दुई शब्द गीत गाएर नै मर्न पाऊँ भन्ने एउटा इच्छा होइन छ।
होइन? कति राम्रो कुरा हजुर।
र त्यही हो, अब अहिलेको के अरे टेक्नोलोजी र पहिलाको अलिकति फरक भएको छ होइन।
हो हो,
र अब सङ्गीतहरू पनि फरक नै आउँदैछ र मलाई यो सङ्गीत त्यो सङ्गीत, यो राम्रो यो नराम्रो भन्दा पनि मलाई गीत गाउनु मन लाग्छ र आफूले मिहिनेत गर्छु। अहिलेको सङ्गीतकार भाइहरू पनि गीतकारज्यूहरू पनि सबै एकदमै राम्रो लाग्छ मलाई। र अलिकति चुजी चाहिँ छु, छानेर गाउँछु, मलाई आफूलाई चित्त बुझ्नुपर्छ गीत गाउँदाखेरि, त्यही भएर मलाई राम्रो लाग्छ गीत गाउनु।
Great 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 great. भनेपछि अब अघि नै भन्नुभएको जस्तो देविका बन्दनाले गीत गाउने क्रम जीवनका अन्तिम पलसम्म चलिरहन्छ, यो एउटा उदाहरण छ।
हजुर हजुर,
फ्यान्टास्टिक। अझै पनि स्वरमा उस्तै मिठास छ, मृदुभाषी हुनुहुन्छ, रसिली हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, त्यस्तै रहिरहनुहोस्, हाम्रो यही कामना छ। मेलोडी अझ थपिँदैछ।
thank you.
र यसको के रहस्य साधना पनि हो? जस्तो अब हुन त शिलाबहादुर मोक्तान जस्ता गुरुहरूसँग होइन, सङ्गीत प्रवीण नराज ढकालसँग सिक्नुभयो, अब जस्तो अरूलाई भन्नु पर्दाखेरि यसरी गाइराख्नको लागि चाहिने त साधना नै हो नि होइन?
हजुर हो हो हो।
अल्टिमेटली साधना त गरिनुपर्छ। कतिको गर्नुहुन्छ आजभोलि यसो आफूले पनि?
आजभोलि त्यही बिहान एकछिन गर्छु अनि बेलुकी चाहिँ अब कति कार्यक्रमहरूमा गइराखेकी हुन्छु। अलिकति टाइम भयो भने चाहिँ बेलुकी पनि गर्छु, तर बिहान चाहिँ कन्टिन्यू गर्छु। हजुर हजुर हजुर
गर्नुहुन्छ, बिहान चाहिँ कन्टिन्यू गर्नुहुन्छ। एउटा गीत छ क्या, जस्तो तपाईँले प्रसिद्ध प्लेब्याक सिङ्गर कुणाल गन्जावालासँग गाउनुभएको होइन, युग भूषालको शब्द र विजेश पौडेलको सङ्गीतमा छ होइन, बस तेरा नाम, एउटा फेन्टास्टिक गीत गाउनुभएको छ।
हजुर हजुर हजुर
यो जी म्युजिक कम्पनीले पनि युट्युब च्यानलमा पनि राखेको छ होइन। अब जस्तो अब यो गीत हाम्रो ब्रेकमा जानुभन्दा अगाडि नि अलिकति यो गीत पनि गाएर सुनाइदिनुहोस् र मलाई यो पनि भनिदिनुहोस् कि यस्तो राम्रो फेन्टास्टिक लभ्स भन्छौँ नि हामी, डिक्सन, त्यो त्यति राम्रो डिक्सन तपाईँको हिन्दीमा भएको गायिकाले बलिउड फिल्मका लागि ट्राई गर्नुभयो कि भएन, अथवा जबकि कुमार सानुसँग गाएको तपाईँका गीत मेगा हिट छन् होइन, जस्तो भरे आउँछु सपनीमा जस्ता गीतहरू होइन, त्यो प्रयास भयो भएन?
हजुर हजुर हजुर। सपनी
किनभने नेपाली सिङ्गरलाई त त्यो चाहना हुन्छ। अब जस्तो उदित नारायण झा पनि त त्यो हाइटमा पुग्नु भएको छ होइन, अब त्यसमाथि पनि तपाईँको एक्सेन्ट पनि राम्रो छ र मैले थाहा पाएअनुसार बाल्यकाल नै तपाईँको मद्रास होइन आदि ठाउँहरूमा, इन्डियामा, दिल्लीमा आर्मी, बुबा आर्मी हुँदाखेरि होइन, मुम्बई पुनामा बितेको होइन, त त्यस कारणले यी सब कुराहरूलाई लिएर आउँदा त्यो इन्ट्रेस्ट भयो कि भएन क्या, मेरो सोधाइ त्यो र।
हो। मुम्बई, मुम्बई, पुना। हजुर हजुर। सानोमा अब इन्डियामा नै, बाल्यकाल त इन्डियामा नै बित्यो र एकदमै हिन्दी गीतहरू पनि मैले गाउने गर्थेँ। विशेष गरी आशा भोसलेको गीतहरू मलाई एकदम मनपर्ने र के अरे इच्छा चाहिँ थियो मुम्बईमा पनि गीतहरू गाउने र फिल्मको गीतहरू रेकर्डिङ गर्नु जाँदा चाहिँ अनु मलिकज्यूहरू अनि अरू सङ्गीतकारहरूले पनि यहीँ बस, तिम्रो भोइस अलिकति फरक छ अरू सिङ्गरहरूको भन्दा, ठ्याक्कै चिन्ने भोइस छ, तिमी यहाँ बस, प्र्याक्टिस गर, यहाँ ट्राई गर, तिम्रो एकदमै तिमी सफल हुन्छौ भन्ने आशीर्वादहरू पनि पाएको थिएँ।
हो नि।
तर त्यतिखेर चाहिँ अब बच्चाहरू पनि सानो सानो थियो, फ्यामिली यतै थियो र मलाई चाहिँ त्यति बस्न चाहिँ मन लागेन उता, यहीँ नेपालमै आफ्नै भाषामा आफ्नै गीतहरू गाएर बस्नु मन लाग्यो।
ओके ओके।
त्यो त एउटा इच्छा, हजुर, त्यो त इच्छाको कुरा हो।
त्यसमाथि बुटवाला छ
अहिले त संसारै सानो छ, एकछिन मुम्बई गएर गाएर आउनु पनि त सकिन्छ नि होइन, यहीँ बसेर पनि हिन्दी गीतहरू गाउन सकिन्छ भन्ने एउटा मेरो इच्छा भयो र जे होस् नेपालमै बसेर गर्न पाउने, नेपालमै बसेर मर्न पाऊँ भन्ने टाइपको मेरो चाहिँ इच्छा होइन।
टाइपको।
त्यही भएर मैले त्यो इच्छा पनि पुरा गरेँ। अघि भन्नुभयो कुणाल गन्जावालाज्यूसँग पनि मैले गाएँ होइन, कति झन्डै 4वटा जति हिन्दी गीत गाइसकेँ र
कस्तो राम्रो गाउनु भएको छ फेरि।
अब अहिले यही आहा रेडियोबाट नै एउटा उस पनि दिन चाहन्छु। मैले भयो 2-3 वर्ष भयो एउटा गीत चाहिँ मैले गाएकी छु हाम्रो कैलाश खेरजीसँग डुएट गीत, हजुर एकदमै राम्रो बनेको छ र म अलिकति बिरामी भएको कारणले चाहिँ हजुर हजुर
ओके ओके, ग्रेट। त्यसमा म आउँछु, त्यसमा म आउँछु। क्यान्सर सर्भाइभर हुनुहुन्छ, त्यसमा म आउँछु, त्यो त थियो नै। हजुर,
हजुर। तर त्यो गीत चाहिँ मैले भिडियो गर्न सकिरहेको छैन। अब त्यो भिडियोको लागि चाहिँ एकदमै जोडतोडका साथ तयारीमा छु भिडियो गर्ने, सायद चाँडै नै अब भिडियो आउँछ होला।
ग्रेट ग्रेट। भनेपछि केवल 4-5वटा जति मात्रै गाउनुभयो क्यारे हिन्दी त होइन?
हजुर हजुर।
4-5वटा मात्रै गाउनुभयो। त्यसमध्येमा कुणाल गन्जावालाको एउटा गीत म सुनाइहाल्छु र त्यसपछि हामी एउटा 5 मिनटको सर्ट न्युज ब्रेकमा जान्छौँ, अनि यसको लागि छोटो अलिकति गाएर सुनाइदिनु पर्यो।
ए गाइदिउँ?
ल त, बस तेरा नाम।
हस् हस्। क्यों लफ्जों में गूंजी हुई सी हर सुबह शाम, बस तेरा नाम, बस तेरा नाम।
फ्यान्टास्टिक छ। यसलाई म गायनमा सुनाउँछु र यो यहाँले निकै इन्जोय गर्नुहुनेछ। कुणाल गन्जावालासँगको पर्फेक्ट कम्बिनेसन पनि मिलेको छ यो युगल गीतमा र त्यसपछि पक्कै पनि म आउनेछु सर्ट न्युज ब्रेकपछि। Stay tuned. All right, welcome back after that break. कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस गोइङ स्ट्रङली र अवश्य पनि हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा लाइभ यो कार्यक्रम श्रवण गर्न सक्नुहुन्छ। radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा पनि इन्जोय गर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले लाइभ इन्जोय गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा पनि विभिन्न कमेन्ट्स पठाउन सक्नुहुन्छ। रामजी घिमिरेले चितवनबाट, अभागिनी राई उनिसाले अनि उमेश रेग्मीजीले, सुकु सुतिहारले पनि पठाउनु भएको छ हामीलाई। त्यसै गरी सबभन्दा बढी सम्बोधित बास्कोटासँग मिलेर गाउनु भएको छ, देविका बन्दनाले गीतहरू भन्नुभएको छ। अनि हाम्रो प्रिय माताजी कृष्ण माया बरालले पनि नमस्कार हेम सुवेदी बाबु र देविका प्रधानलाई पनि सफलताको शुभकामना भनेर पठाउनु भएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट एकमुष्ट नमस्कार छ।
हस्, नमस्कार, thank you so much.
हजुर, र हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यो कार्यक्रम यहाँले हेर्दै हुनुहुन्छ। र आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी मूलधारकी लेजेन्डरी वरिष्ठ गायिका तथा नेपाली चलचित्रकी प्रतिष्ठित पार्श्व गायिका देविका बन्दना हुनुहुन्छ। र कार्यक्रमका साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र आउनुहोस् अब एकैछिन यो चर्चालाई अगाडि बढाउँ, जस्तोहरूलाई एकचोटि पुनः स्वागत गर्छु म।
हस्, thank you.
अब यो यहाँको पछिल्लो सहभागिताको नेसन्स गट ट्यालेन्ट को कुरा पनि अलिकति गरिहालौँ न होइन।
हजुर,
यहाँ जज हुनुहुन्छ आनन्द कार्की र तपाईँ मिलेर होइन, उता डान्सतिर मिथिला शर्मा र गौरी मल्ल हुनुहुन्छ होइन।
हो,
भनेपछि यो 8 देखि 13 वर्षका बालबालिकाको एउटा सो हो जसमा सिङ्गिङ र डान्सिङ दुवैलाई कोप गरिएको छ होइन। यो AP1 टेलिभिजनबाट अन एयर भइरहेको छ मङ्गलबार बुधबार।
हजुर,
टप 9मा पुगेको छ क्या अहिले?
अहिले 7।
टप 7मा पुगिसक्यो हजुर। भनेपछि के छ सिङ्गिङ विधा र डान्स विधामा कसले जित्ला अहिले?
त्यस्तो चाहिँ अब भन्न सकिन्न कसले, अब सबैजना राम्रो भइरहेछ, टप 7सम्म एकदम राम्रो आइरहेछ।
सकिन्न कसले जित्छ भनेर भइरहेछ। हजुर,
सुरु सुरुमा चाहिँ अलिकति स्कुलको पनि प्रब्लमहरू थियो, उनीहरूलाई पढ्नलाई पनि सबैतिर उनीहरूले टाइम दिनुपर्ने हुन्थ्यो र अहिले चाहिँ के अरे बच्चाहरूले राम्रो गरिरहेछ एकदम।
हो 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 हो, ए ओके,
हजुर, सिङ्गिङमा पनि एकदम अरूभन्दा पनि उनीहरूको गीतको चोइसहरू एकदमै राम्रो छ। पुरानो जस्तो भक्तराज आचार्यज्यूहरूको, नारायण गोपालज्यूहरूको, तारादेवी दिदीहरूको यति मिठोसँगले प्रस्तुत गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
हो नि हो नि, गाउनु भने त
र अब को विनर हुन्छ भन्ने चाहिँ थाहा छैन। र डान्सिङमा पनि एकदमै राम्रो राम्रो बच्चाहरू छ। अहिलेको बच्चाहरू कति ट्यालेन्ट के है, एकदमै उनीहरूलाई हरेक कुरा थाहा हुने र खुसी लागिरहेछ,
एक्ज्याक्टली। भनेपछि अहिलेको अबको नयाँ जेनेरेसन सिङ्गिङमा पनि उत्तिकै राम्रो भएर आइरहेछ।
एकदमै राम्रो भइरहेछ नि। हाम्रो पालामा जस्तो छैन नि त। जस्तो मैले सुरुवात गर्दाखेरि टिनेज हुँदाखेरि सम्भुजित बास्कोटा सरले एउटा कार्यक्रम गर्नुभएको थियो, प्रतिभाको डबली हो, सृजनाको आधी घन्टा हो, पहिलो संसारकै पहिलो भन्न चाहन्छु।
हो नि हो नि, त्यतिखेरै गाउनु भएको होइन? पहिलो रियालिटी सो मानिन्छ पहिलो पहिलो हजुर।
मैले सुनेको थिएन त्यतिखेर।
हो नि है।
हजुर, हुन त मलाई त्यतिखेर त्यति ज्ञान पनि थिएन, सानै एज थियो। र अहिले बुझ्दाखेरि चाहिँ साँच्चै नै पहिलो नै हो कि सम्झित सरले त यो कुरा त एकदमै ठुलो गर्नुभएको।
हो नि हो नि, ठुलो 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 हिस्ट्री कायम गर्नुभएको छ।
धेरै कलाकारहरू त्यो प्रोग्रामबाट जन्मियो होइन। एक्टिङहरू पनि कति प्रहसनहरू के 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 कार्यक्रमहरू गर्नुहुन्थ्यो क्या त्यतिखेर। र के भन्छ, मिक्स थियो कि है, कस्तो रमाइलो हो।
सबै मिक्स थियो त्यो। हो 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 हो, सबै। प्रतिभाको डबली थाहा छ मलाई।
र त्यही प्रोग्रामको गीत सुनेर चाहिँ मलाई हाम्रो किरण प्रधान दाईले मलाई पहिलो चलचित्रमा गीत गाउने मौका दिनुभएको थियो, कस्तुरी भन्ने फिल्ममा।
हो नि है।
त्यसको नायिका चाहिँ हाम्रो अब सदाबहार ब्युटी राम्री करिश्मा मानन्धरज्यू हुनुहुन्थ्यो।
कस्तुरीमा करेक्ट। करिश्मा आनन्द। हो, विनोद मानन्दरकै प्रडक्सन हो त्यो।
त्यही भएर हो नि, उहाँ प्रड्युसर उहाँ हुनुहुन्थ्यो र खुसी लाग्छ। र अहिलेको बच्चाहरूको लागि त एकदमै सजिलो छ नि होइन, हातमै अब संसार देखिन्छ होइन, मौका अनलाइन क्लास भइरहेको हुन्छ, म्युजिक क्लासहरू हरेक विधाको क्लासहरू भइरहेको हुन्छ, एकदम सजिलो छ।
हो हो हो, सिक्ने मौकाहरू पनि टन्न छ, भइरहेको हुन्छ।
र अब गल्ली गल्लीमा उस के अरे सङ्गीत इन्स्टिच्युटहरू खोलिरहेको छ होइन, गएर स्कुलमा पनि होइन टिचरहरू राखिदिनु भएको छ।
हो नि हो नि हो नि।
धेरै सुविधा छ अहिलेको बच्चाहरूलाई र मैले देख्दा चाहिँ राम्रो पनि छ। मतलब सरस्वतीको वरदान भएकै सिङ्गरहरू पनि आइरहेका छन्।
आइरहेका छन्। एकदम राम्रो कुरा।
हजुर
जति उनीहरूलाई अहिले सिक्न माहौल छ नि, त्यति सङ्गीतको अवस्था कस्तो छ त? जस्तो अहिले त भनिन्छ कि अब एल्बम सेलको जमाना रहेन, जस्तो इन्कमको दृष्टिकोणले अथवा यसैमा आफ्नो करियर बनाउनलाई पनि छ त आजको दिनमा? जस्तो अब रोयल्टीका विषयहरू पनि अलि विवादैमै छन् होइन? अब जस्तो एउटा त कन्सर्ट सिङ्गिङ हो, त्यसबाट कमाइ हुने बाहेक त्यति त कमाइ देखिँदैन। अझै टोटली फुल्ली यसमा इन्गेज हुन त अझै पनि वातावरण त छैन नि होइन?
हजुर, तर अब अहिले अब युट्युब छ होइन, राम्रो गीत युट्युबमा आफ्नो च्यानलमा राखेपछि अथवा अरूहरूको कम्पनीमा राख्यो भने पनि राम्रै इन्कम छ।
इन्कम हुन्छ त्यहाँबाट पनि अलिकति होइन?
र गीत हिट हुनु बित्तिकै प्रोग्रामको कुरा आउँछ, संसारभरि ले सुनेको हुन्छ नि त होइन, त्यही भएको भएर गाउनको लागि बोलाउने गर्नुहुन्छ। र अब नेपालमै पनि कतिवटा सोहरू भइरहेको हुन्छ, के अरे मेलाहरू लागिरहेको हुन्छ होइन, सबैतिर गाउने, त्यहाँबाट चाहिँ अलिकति आर्थिक स्रोत चाहिँ हुन्छ। तर पहिला हाम्रो पालामा त्यही त, यो अघि मैले भजनको कुरा गर्दाखेरि त्यतिखेर 6-7 लाख बिक्री भएको ताल म्युजिकबाट निस्किँदाखेरि होइन, संसारभरि त्यो भजन चाहिँ गयो।
हो नि। अनि
आफै प्रोग्राम गर्नु जाँदा पनि युएस लन्डनहरूको मन्दिरमा बजेको सुन्दा कति खुसी लागेको थियो मलाई होइन।
गयो,
र त्यस्तै हो त्यतिखेर। अब यस्तै रहेछको कुरा गर्नुपर्दा कति चाहिँ के अरे क्यासेट गयो होला भनौँ न, एकदम त्यही
गयो होला, एकदम धेरै गयो, एकदम धेरै गयो। इभन यस्तै रहेछ यहाँको चलन त यति हिट भयो कि त्यसमा एकजनाले सुसाइड गरे समेत कुरा आयो होइन, सुसाइड गरे, my goodness.
एकजना होइन 3-4 जनाले हो नि त, हो नि। त्यतिखेर पत्रिकामा पनि आएको थियो। अनि हाम्रो राजेश बङ्साल भन्ने हुनुहुन्छ, music.com को ओनर, उहाँले अस्ति भर्खर मलाई भन्नुभएको
ए हो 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 हो, राजेश बन्सल थाहा छ मलाई। उहाँ त अहिले प्रड्युसर भइसक्नु भएको छ फिल्मको पनि।
हो नि, हो नि, विराटनगरमा चाहिँ उहाँको सिडीको एउटा उस थियो अरे के सप भनौँ न दोकान, र उहाँकै ठ्याक्कै अगाडिपट्टि एकजना उहाँ जस्तै सिडी नै त्यसरी मतलब बेच्नुहुन्थ्यो अरे, सिडी क्यासेटहरू एकदम राम्रो थियो अरे।
हो, विराटनगर थियो थियो। ए ए ओके।
पछि सधैँ आएर चाहिँ मेरो गीत यति ठुलो स्पिकरमा लगाएर बस्नुहुन्थ्यो अरे के उहाँ। अनि एक दिन त आएर त्यो ठुलो के अरे गीत बजाएर चाहिँ त्यो सटर हाफ मात्रै गरेर उहाँ बसिराख्नु भएको थियो अरे क्या भित्र। अनि बाहिर कतिजना उस ग्राहकहरू पनि आएर फर्क्यो अरे, किन आज पसलै आधी मात्रै खोलिरहेछ भन्दा पछि हो हल्ला मच्यो नि त, यति बेरसम्म के भइरहेछ भन्दा चाहिँ अनि भित्र त सुसाइड गरिरह अरे के हो।
Oh my goodness, very tragic.
त्यो चाहिँ रियल। अब Rajesh बङ्सालले चाहिँ भन्नुभएको, उहाँले म त छक्क परेको क्या त्यस्तै हो नि।
Rajesh बङ्सलले भने ओके। उहाँ मेरो मित्र हो एकदमै, हजुर।
त्योभन्दा अगाडि त अब कतिजना टिनेजहरूले हातमा यस्तै रहेछ यहाँको चलन भन्दै तराईतिर होइन, कति ठाउँमा त्यस्तो न्युजहरू सुने, एकदम दुःख लाग्थ्यो त्यतिखेर।
हो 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 ओके।
हजुर
यो मेगा हिट नम्बर मान्नुपर्दछ, यस्तै रहेछ यहाँको चलन, आइडेन्टिटी पनि हो यहाँको साँच्चै भन्ने हो भने। एकचोटि त गाउनै पर्छ यो गीत यहाँ त, किनभने यस्तो कथा व्यथा भइहाल्यो, यसमा कुराकानी चर्चा भइहाल्यो, ल त जाओस् न त, यस्तै रहेछ।
हस्, म सानो टुक्रा सुनाउँछु नि त।
पक्का पक्का पक्का।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन।
Wow, great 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 great, एकदमै फेन्टाबुलस, माइन्ड ब्लोइङ, इन्क्रेडिबल, गजबको राम्रो एउटा गीत।
Thank you.
र उहाँले भन्नुभयो जस्तै अहिले भन्नुभयो जित्नेको हाँसो हाँसो, जित्नेको त हाँसो नै हो नि होइन?
हो नि, जित्नेको हाँसो।
ए होइन, जित्नेको हाँसो, यो जित्नेको हाँसो त अब कथामा पनि आएको छ एउटा होइन?
हजुर
यो पुस्तक यहाँले हाम्रो दर्शक श्रोताले पनि, अब दर्शकले त युट्युब च्यानलमा मैले देखाइ नै रहेको छु जित्नेको हाँसो, यति राम्रो हाँसो हाँसिरहनु भएको छ, यसको पछाडिको कथा व्यथा यहाँभित्र छ। र वेल एनिवेज, अब यसैलाई नै म सुरुवात गर्छु। यो जित्नेको हाँसो जुन मैले देखाएँ नि यो पुस्तक, एउटी सक्सेसफुल स्थापित गायिका देविका बन्दना वा त्यो देविका बन्दनाको कथामा जुन साँच्चै इन्सपायरिङ छ, एउटी बोल्ड देविका बन्दना जसले कोरोना कालमा लागेको ब्रेस्ट क्यान्सर, स्तन क्यान्सरलाई जित्नुभयो, क्यान्सर सर्भाइभर हुनुभयो र सबैलाई प्रेरणा दिन यो पुस्तक लेख्नुभयो होइन, जित्नेको हाँसो भन्ने।
हजुर हजुर हजुर,
यो किताब मैले ठ्याक्कै 2.5 घन्टा जतिमा पढेर सिद्ध्याएँ होइन, समग्रमा एकदम इन्ट्रेस्टिङ लाग्यो।
ए हजुर हजुर
बडो राम्रो लेखिका पो हुनुहुँदो रहेछ त। अब यो यसबाट त अझै पनि पुस्तक लेख्ने पो कुनै ऊ छ कि क्या हो, इन्डिभियर त्यो प्रयास छ कि क्या हो, त्यति राम्रो मलाई इन्ट्रेस्टिङ लाग्यो, मैले छोड्नै सकिनँ एकपटक स्टार्ट गरिसकेपछि।
हजुर हजुर।
के हो यो?
यो पुस्तक चाहिँ मैले लेखेको चाहिँ होइन, मैले चाहिँ चिरण बराल दाई हुनुहुन्छ बुटवलमा, उहाँलाई चाहिँ मेरो आफ्नो स्टोरी मतलब लाइफ होइन, यो त मैले भोगेको कुराहरू हजुर चाहिँ उहाँलाई भन्दै गएँ, उहाँले लेखिदिँदै जानुभयो।
भएको कुरा होइन?
डेली अब हस्पिटलको कुरादेखि लिएर घरको कुरादेखि लिएर रेकर्डिङको कुराहरूदेखि लिएर जुन चाहिँ मैले यो पुस्तकको बारेमा र मेरो बिरामीको बारेमा चाहिँ मैले कसैलाई पनि भनेको थिएन होइन। जब मलाई थाहा भयो, थाहा हुनु 4-5 दिन अगाडि मात्रै एकदमै कोरोनाको बिगबिग्ती थियो त्यतिखेर र जुमबाट कार्यक्रम मैले एकल साँझ गरेको थिएँ।
हो नि।
त्यसपछि चाहिँ मलाई अलिकति गाह्रो हुँदै गयो र चेकअपहरू गराउँदा चाहिँ क्यान्सर अब देखियो मलाई। अनि क्यान्सर देखिएपछि चाहिँ मैले तारा थापा दिदीलाई फोन गरेँ।
उहाँलाई पनि त लागेको थियो होइन?
हजुर, उहाँको त अब यहीँ के अरे हस्पिटलमा हामी आफै पनि गएको थियौँ कतिजना सङ्गीत सिङ्गरहरू। अनि पछि अनि दिदीलाई त सबै अब थाहा छ होइन, उहाँले भोगिसक्नु भएको भनेर चाहिँ मैले फोन गरेँ दिदीलाई, दिदी मेरो आफन्तलाई चाहिँ एउटा अब क्यान्सर रोग, ब्रेस्ट क्यान्सर भएको छ, कस्तो हुन्छ दिदी, मलाई अनुभव भनिदिनु न भने। आफैलाई चाहिँ भनेन मैले। भन्दा चाहिँ तारा थापा दिदीले, बहिनी 11 दिनसम्म त म किमो गर्दाखेरि बेडमै के अरे सुतेर बस्थेँ, 11 दिनपछि म बेडबाट खुट्टा झार्थेँ, त्यति गाह्रो हुन्छ भन्नुभयो। त्यहाँदेखि त झन् म त एकदम खङ्ग्रङ्ग एकदम गाह्रो भयो मलाई।
खङ्गरङ्ग भयो।
ला अब म त बाँच्दिनँ, मलाई त गाह्रो हुने भयो यताउता भन्दाखेरि पछि 2टासम्म किमो गरिसकेपछि चाहिँ मलाई आफूलाई अनुभव भयो। 4 दिनसम्म अलिकति गाह्रो हुने रहेछ, त्यसपछि त जस्ताको तस्तै पहिला जस्तै फ्रेस होइन, मलाई चाहिँ त्यस्तो भयो।
अनि अनि अनि
र त्यसपछि म त केही गर्न सक्छु होइन, म गाउन सक्छु भनेर हल्का रियाजहरू पनि स्टार्ट गरिहालेँ। त्यतिखेर चाहिँ 11वटा जति त्यो बिरामीभरिमा मैले 11वटा जति गीत गाएपछि हजुरले अघि पनि भन्नुभयो वर्ल्ड रेकर्ड कायम गरेँ मैले होइन।
हो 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 हो
र जे होस् क्यान्सरभरिमा धेरै काम, पेन्टिङहरू पनि गरेँ। मेरो हजुरलाई थाहा छ कि छैन, यम्मी नेपाली किचन।
भन्ने पनि त्यही बेलामा खोल्नुभयो होइन।
हजुर
त्यसले त राम्रो भनौँ न युट्युब भ्युज पनि प्राप्त गर्यो होइन, लाखौँ हिट पनि भए, त्यसमा सब्सक्राइबर पनि भए।
हजुर हो नि, हजुर
त्यो खाना पकाउन सिकाउने तरिका थियो, करिब 7-8 वर्ष भयो होला यो च्यानल खोलेको।
भयो एकदमै।
त्यो खाना पकाउन सिकाउने थियो र धेरैले त्यसबाट प्रेरणा पनि पाए। यस यमी नेपाली किचन अहिले पनि अहिले त्यो चलिरहेछ कि के छ
अहिले चाहिँ त्यही बिरामी भएपछि, कोरोना भएपछि अलिकति स्टप गरेँ मैले।
त्यो च्यानल, युट्युब च्यानल?
अहिले चाहिँ अब कोसिसमा छु चलाउन छ।
छन त छ त्यो, त्यसमा विभिन्न परिकार सिकाउनु भएको छ। कतिले भनेका छन् यहाँले आफ्नो मुहार देखाउनुहुन्न थियो, हात र स्वर मात्रै हुन्थ्यो, अनि धेरैले प्रेरित गरेका थिए तपाईँ देविका बन्दना नै हुनुपर्छ भनेर होइन।
हात र स्वर मात्रै। तर हजुर म फेरि हजुरलाई थाहा छ कि छैन, म पहिलो नेपाली भाषाबाट बोलेर चाहिँ मैले खानाको उ सिकाउँथेँ, नत्र भने पहिला अब अङ्ग्रेजी, हिन्दी, बङ्गाली त्यस्तो भाषाको चाहिँ आउँथ्यो, तर नेपालीबाट थिएन क्या त्यतिखेर।
हो, विभिन्न भाषामा अरू। हो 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 थिएन। ओके।
मैले चाहिँ बोलेर हाम्रो विजेश पौडेल भाइ हुनुहुन्छ, उहाँले चाहिँ खिचेर मैले चाहिँ खानाको सबै टेबल सजाउनेदेखि लिएर सारा मैले गर्थेँ, पकाउने पनि एकदम। अनि सबैजनाले कति सजिलोसँगले सिकाउनु भएको, भर्खर न्युली म्यारिड बिहा गरेकोहरूले त झन् के उसको सासू ससुरालाई पकाएर खुवाउँदा यति खुसी भएको, त्यस्तो कमेन्टहरू आउँदा त म त्यतिखेर मक्ख हुन्थेँ कि।
कस्तो राम्रो कमेन्ट, कस्तो राम्रो भ्युज आएछ एकदमै।
हजुर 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 हजुर
भन्नाले एउटा देविका बन्दनाभित्र लुकेको हिरण प्रतिभा भनेको परिकार पकाउन सक्ने एउटी राम्री होइन रेसिपी तयार गर्न सक्ने एउटी राम्रो कुक पनि हुनुहुन्छ भनेर भन्दा फरक नपर्ला, नपर्ला।
हो, नपर्ला एकदमै हो,
ग्रेट। एक दिन हजुरको हातको खाना पर्ला जस्तो छ यो।
एकदमै खानु हजुरले त खाइसक्नु भएको छ।
खाइसकेको छु अझै पनि फेरि एकदमै त्यो
ए फेरि फेरि अब सपरिवार।
सपरिवार होइन। तथापि यो पुस्तकमा नि अलिकति पीडालाई दबाएर राख्नु भएको कुरा पनि गर्नुभएको छ।
हजुर
यो एउटा इन्सपिरेसन हो कि यो दबाउनुहुन्न, जति सक्दो चाँडो खुल्नुपर्छ भन्ने, जस्तो बिस्तारै बिस्तारै मात्रै परिवारलाई भन्नुभएको छ।
हजुर
छोरी डक्टर नै हुनुहुन्छ प्रज्ञा, होइन?
हजुर,
प्रज्ञा, डक्टर प्रज्ञालाई पनि अलि धेरै पछि भनेको, श्रीमान महेश मानजीलाई पनि अलि पछि नै भनेको, यस्ता कुरा छन्। यसले के सन्देश दिन खोज्नु भएको? यसलाई जति सक्दो चाँडो भन्नुपर्छ, खुल्नुपर्छ भन्ने हो?
हो यो चाहिँ हजुर, म चाहिँ के अरे मैले चाहिँ अब ए केही होइन होइन, डक्टरले चाहिँ हजुर मेरो डक्टरले चाहिँ के भन्नुभएको थियो भने दबाई खाएर यो सन्चो हुन्छ, सानो गाँठो मात्रै हो भन्यो पहिला।
केही होइन भन्दै।
र पछि पछि त्यो गाँठो बढ्दै गयो नि त, मैले पनि ए डक्टरले त यस्तो भन्नुभएको छ भन्ने पनि भयो मलाई, र आफू पनि एकदम केयरलेस भयो कि म होइन। र पछि बढ्दै गयो बढ्दै गयो, त्यसको कलर पनि चेन्ज हुँदै गयो। अनि घरमा पनि अब केही होइन त्यस्तो भनेको थिएन, र अलिकति त्यस्तो अनइजी भयो भने त्यही अब सिटामल एन्टिबायोटिकहरू खाएर आफूलाई स्ट्रङ बनाइहाल्ने। फ्यामिली नै डक्टर फ्यामिली भयो होइन, त्यही भएर। अनि पछि चाहिँ अति नै गाह्रो भएपछि चाहिँ मेमोग्राम उतै बुटोलमै ग्राम गरिसकेपछि
मेमोग्राम गरियो भने त्यो स्तन परीक्षण हुन्छ, त्यो के अरे त्यो क्यान्सर लागेको प्रेडिक्ट हुन्छ।
हजुर हो।
मेमोग्राम अहिले पद्धति आछ।
र पहिला अब तारा दिदीहरूको बेलामा त्यति साह्रो उस टेक्नोलोजीहरू थिएन होइन, तर मेरो पालामा चाहिँ धेरै राम्रो भइसकेको थियो कि।
थिएन हो। हो।
र कतिजना दिल्ली बाहिर जाने गर्नुहुन्थ्यो, तर मलाई त्यो परेन। नेपाल क्यान्सर हस्पिटलमा नै म सन्चो, हरिसिद्धिमा हजुर सन्चो भएँ म।
नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा।
र सबैजना दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने अब आफू चाहिँ अब 6 महिना 1 वर्षमा चाहिँ एकदम बडी चाहिँ चेकअपहरू गराइराख्नुपर्छ कि, किनभने मलाई जस्तो नहोस् होइन भन्न चाहन्छु।
भनेपछि कोरोना कालमा केमोथेरापी गर्दै, चढाउँदै, गीत गाउँदै, क्यान्सरकै पिरियडमा सायद 9वटा गीतहरू गाउनुभयो होइन, 9वटा गीतहरू रेकर्ड गर्नुभयो, London book of world records राख्नुभयो होइन।
9, 10, 11वटा हजुर।
बधाई त दिन चाहन्छु म नै। यो के रहेछ, औषधिले भन्दा दृढ मन र सङ्गीतले परास्त गर्न सकिँदो रहेछ कि क्या हो क्यान्सरलाई, होइन?
Thank you so much. हो त्यो चाहिँ एकदमै दबाई औषधि पनि उत्तिकै चाहिन्छ, त्यो त हुनै पर्छ, त्यो नभइकन त हुँदैन।
हो, आफ्नो ठाउँमा छ, हुनै पर्छ,
तर अब सङ्गीतले पनि धेरै नै मलाई
ओभरकम गर्नको लागि, आउनको लागि।
सपोर्ट गर्यो भनौँ न। र विभिन्न किसिमको मतलब विभिन्न ठाउँहरूमा कार्यक्रमहरू भयो, त्यहाँ पनि जाने गर्थेँ, त्यहाँको माहौल हेरेर त्यतिकै लगाएर खुसी हुने के त्यतिकै।
त्यही त, त्यही बिचमा गाउनुभयो। कपाल झरेर विग लगाएर, अहिले त राम्रै ओरिजिनल कपाल हो कि
हजुर हजुर हजुर
त्यतिखेर विग लगाएर पनि गइयो होइन।
हजुर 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 हजुर,
विभिन्न कार्यक्रममा जानुभयो, अन्तर्वार्ता दिनुभयो होइन, अचम्मको काम गर्नुभयो नि, यो धेरै ठुलो इन्सपिरेसन हो नि होइन।
एकदमै धेरै हजुर।
सकिने रहेछ है केही कुराको, अझ सङ्गीतको एक्सट्रिम प्यासनले पनि जीवन दिने रहेछ, आफूलाई अपडेट गरिरहनु पर्दो रहेछ है।
हो नि हो नि, त्यही अब घरमा बस्दा पनि के गरौँ के गरौँ भने अब सानो स्कुलमा स्कुल पढ्दाखेरि पेन्टिङहरू सिकाउनुहुन्थ्यो नि त होइन, आफ्नो के के ट्यालेन्ट छ भनेर बच्चाहरूलाई। त्यो त्यतिखेरको त्यो मेरो माइन्डमा चाहिँ त्यो मेकअप भइराखेको रहेछ कि यो त्यो बेलामा चाहिँ मैले कति धेरै झन्डै 5-6 वटा नै पेन्टिङहरू पनि गरेँ मैले हजुर घरमा।
गर्नुभयो, हो नि हो नि हो नि।
अनि त्यस्तो कुराहरू अनि खानाहरू पकाउने, कुनै अब म बिरामी छु, मलाई क्यान्सर छ, किमो गरिरहेको छु भन्ने होइन कि म आफै खानाहरू पनि पकाउने गर्थेँ कि त्यस्तो चाहिँ म कहिले पनि म बिरामी छु भनेर चाहिँ।
अब हजुरको मुहारलाई हेर्दा आज क्यान्सर सर्भाइभर भएर आए कि यति प्रतिष्ठित गायिका भन्ने जस्तो त लाग्दै लाग्दैन, यति राम्रो भला चङ्गा भएर आउनु भएको छ होइन।
हजुर
अब एउटा कुरा नि, जस्तो यहाँले आफ्नो किताबको सारमा उपचारको 8औं महिना भन्ने च्याप्टरमा 16 पोइन्टहरू, 16वटा पोइन्ट्स दिनुभएको छ क्या, यो सबैका लागि इन्सपिरेसन हुन्छ क्या। जस्तो यो प्रेरणा म क्विकली भनिदिन्छु अनि तपाईँले पनि यो यसको बारेमा व्याख्या गरिदिनु होला क्या। उपचारको 8औं महिनामा नम्बर 1, रोग लाग्यो भन्दैमा त्यसलाई हाउगुजी कहिले बनाइन, मलाई सन्चो हुन्छ भन्नेमा विश्वास लिइराखेँ, अब म मर्छु, म मरेँ, घर परिवार छोराछोरीको अवस्था के कस्तो होला भन्ने यस्ता नकारात्मक विचार कहिले लिइनँ, क्यान्सर सम्बन्धी विज्ञ डाक्टरहरू भएको अस्पतालमा नै चेकअप गराएँ, शरीर नै सबथोक हो, ज्यान रहे धेरै कुरा गर्न सकिन्छ भन्ने मात्रै सोचेँ, आफूलाई जति बेलामा पनि केही न केहीमा व्यस्त राखेँ, जहाँ जे गर्दा जुन माहौलमा आफू रम्न सकिन्छ, खुसी होइन्छ, त्यसलाई कहिले पनि छोडिनँ, समयमा औषधि खान, सन्तुलित भोजन लिन कहिले भुलिनँ, हरेक बिहान सूक्ष्म व्यायाम, योग, ध्यान अनिवार्य गरेँ, आत्मबल कमजोर हुने खालका कुराहरू कहिले पनि सोचिनँ, निरीह हुने, आत्मबल खलबलाउने, डगमगाउने, अविश्वास पैदा गर्ने, हताश हुने खालका कुराहरू परिवारका सदस्यले मलाई कहिले सुनाएनन् र मैले पनि सोचिनँ। चिन्ता त पटक्कै लिइनँ। जस्तोसुकै परिस्थिति उत्पन्न होस् नआत्तिने र त्यसलाई खुसी साथ स्वीकार गर्दै समाधानतर्फ लाग्ने जुक्ति खोजेँ। क्यान्सरको उपचार नेपालमै सम्भव छ, सम्पूर्ण आधुनिक प्रविधि देशमै छ, विदेशको झन्झट र महँगो शुल्क बेहोर्न अनिवार्य छैन भन्ने ठाने र त्यसअनुसार पनि चेकअप गरेँ। कुनै पनि चाडपर्व, विवाह, व्रतबन्ध, पार्टीमा बिरामी छु भनेर कहिले भनिनँ। किमो दिँदाखेरि सुई लगाउँदा होस् जस्तो सुकै पीडा भए पनि मुस्कुराउन छोडिनँ। यही हो नि त सार?
एकदमै एकदमै जति पनि लेखिएको छ त्यहाँनिर त्यो चाहिँ रियल कुरा हो।
हो।
र अब क्यान्सरकै कुरा गर्नुपर्दा म चाहिँ यो समाजसेवामा पनि आबद्ध छु। बुटोलमा चाहिँ मेरो लाइनेस क्लब छ महिलाहरूको मात्रै।
हो हो हो।
अनि हामी गाउँतिर के अरे वितरणहरू, किताबहरू, स्वेटरहरू वितरण गर्नु जाँदाखेरि चाहिँ त्यहाँको महिलाहरूलाई देखेको छु कि मैले। कतिलाई त थाहा पनि छैन कि उसलाई क्यान्सर छ भनेर है। त्यो ब्रेस्ट पाकेर पिप निस्केर बगेर अनि कति दिनपछि मर्यो भनेको कुराहरू पनि त्यो सुन्नमा आयो कि मैले चाहिँ त्यो पिपहरू बगेको चाहिँ आँखाले नै देखेकी छु।
ओहो।
उनीहरूलाई थाहा पनि छैन कि यो चेकअप गर्नुपर्छ भन्ने होइन। त्यही भएर सबै महिलाहरूले चाहिँ अब बिचरा गाउँहरूमा त एकदमै गाह्रो छ होइन, तर अब हरेक महिला दिदीबहिनीहरूले चाहिँ चेकअप चाहिँ गर्नै पर्छ कि सानो गाँठो आयो भनेर केयरलेस नगर्ने। कतिलाई त गाँठै नभइकन पनि क्यान्सर भइरहेको हुन्छ क्या, त्यो पनि मैले सुनेँ। त्यही भएर अब म त आफू त एकदमै स्ट्रङ भएँ र कति क्यान्सर पेसेन्टहरूलाई पनि मैले योभन्दा धेरै अगाडि टिकटक मार्फत पनि मैले धेरैजनालाई मैले यो सुझावहरू मैले दिएकी छु। मलाई चाहिँ यस्तो भएको थियो, हजुरहरूले नगर्नु होला र त्यति गाह्रो छैन क्यान्सर भन्नु बित्तिकै डराउनु पर्दैन। कतिको परिवारले त ए अब यसलाई क्यान्सर भयो, यस के उपचार गर्ने रे, यो मरि त हाल्छ भन्ने कुराहरू पनि त्यो टिकटक मार्फत मैले सुनेँ कि थाहा पाएँ। ए दिजु मलाई त क्यान्सर भयो तापनि डक्टरले भन्नु बित्तिकै मलाई त छुट्टै एउटा कोठामा राखिदिने अरे कि अब यो चाहिँ अब बाँच्दैन, के काम यो हाम्रो लागि के काम भन्ने त्यस्तो मनस्थिति भएको परिवारहरू पनि हुन्छन् होइन। त्यस्तो नगर्नु होला।
नगर्ने भन्नाले अब सारमा भन्नुपर्दा नेपालमै पूर्ण उपचार सम्भव छ, जसरी यहाँले नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा गर्नुभयो, पूर्ण निको हुनुभयो।
हजुर हजुर
भन्नाले अब भने मेमोग्राम गरेर नेपालमै स्तन क्यान्सरको पुरा औषधि छ भनेर सबलाई हामी अवेरनेस दिन सक्छौँ, होइन त?
एकदमै एकदमै हो हो
एकदम सारमा भन्नुपर्दा।
हजुर
वेल, अब यसमा तपाईँको परिवारको पुरापुर सहयोग छ। तपाईँका श्रीमान महेशमान सिंह, छोरी डाक्टर प्रज्ञा सिंह, अहिले त अब निरौला होइन, अस्ति भर्खरै विवाह भयो रोशन निरौलाजीसँग होइन।
हजुर
Thank you for inviting us. हामी पनि गएका थियौँ त्यो विवाहमा।
हस्, thank you हजुरलाई आउनुभएकोमा।
त्यस्तै छोरा प्रत्युषमान सिंह र तपाईँकी मन मिल्ने साथी बहिनीको उल्लेख गर्नुभएको छ यो पुस्तकमा, रोशनी केसी होइन, हरदम तपाईँको साथमा रहनुभयो होइन?
हजुर रोशनी केसी एकदमै सपोर्ट। आमा त्यतिखेर त मेरो आमा भएर नै उसले मलाई सहयोग गरेको थियो।
हो नि, हो नि, हो नि।
हजुर
भनेपछि यस्तो बेलामा के रहेछ त परिवार साथी कतिको चाहिने रहेछ, उहाँहरूको साथ सहयोग टाइमली नभएको भए कस्तो फरक पर्थ्यो, यो कुरा पनि भनिदिनु न अन्तिममा।
फरक एकदमै अवश्य पर्थ्यो, किनभनेदेखि परिवारको सपोर्ट बिना त हामी कहिले पनि जुनै क्षेत्रमा पनि अगाडि बढ्न सक्दैनौँ। र मेरो साङ्गीतिक क्षेत्रमा पनि यति धेरै सपोर्ट पाएकी छु परिवारबाट। र यो क्यान्सर हुँदा त झन् अब के भन्ने, छोरा छोरी, मैले मेरो किन चाहिँ अब छोराछोरीलाई सर्काउने भन्दा मेरो बुकमा छ उनीहरूको संस्कार होइन। अहिलेको जमानामा मोबाइल बिना बस्नु नसक्ने बच्चाहरू छन् अहिले होइन।
हो नि, हो नि।
मोबाइल बाइक यताउता को छ केही थाहा पनि हुँदैन उनीहरूलाई।
हुँदैन।
तर त्यतिखेर यति धेरै मतलब सपोर्ट गर्यो बच्चाहरूले होइन। हस्पिटल लाने ल्याउने, किमो गर्दा एउटा टाइमै एउटा ढुक्क लाएर टाइम दिनुपर्ने हुन्छ होइन। हप्तामा एकचोटि, फेरि 15 दिनमा, फेरि महिना, फेरि अहिले फलोअप मेरो 6 मन्थमा भइरहेछ। अहिलेसम्म पनि बच्चाहरू हजुरको फलोअप कहिले छ थाहा छ हजुरलाई, त्यस्तो किसिमको बच्चाहरूको संस्कार के देखेर चाहिँ एकदम खुसी लाग्छ।
राइट।
र सबैजनाले यो गर्नुपर्छ के। एउटा बिरामी भइसकेपछि चाहिँ उसको के अरे मनस्थितिलाई पनि एकदमै ताजा तरोताजा राखिदिनुपर्छ, माया गर्नुपर्छ होइन। यो केही होइन, यो रोग भनेको ए सन्चो भइहाल्छ नि भन्ने त्यसले पनि धेरै सपोर्ट मिल्ने रहेछ के।
गर्छ।
त्यही भएर पनि
एकदम लकी, भगवान्ले माया गरेकी गायिका हुनुहुन्छ। भगवान् होइन, सारा हाम्रा श्रोताले दर्शकले माया गरेकी गायिका, त्यसैले पनि त आज यति स्वस्थ हुनुभएको छ होइन। अब एउटी प्रतिष्ठित गायिकाले कसरी क्यान्सर जित्नुभयो भनेर प्रेरणाले भरिएको यो कृति अवश्य पढ्नु होला, हामी त त्यही भन्न चाहन्छौँ।
हजुर।
र अब त्यही मेगा हिट गीत बजाउने पालो अहिले रहेको छ। यो जस्तो यतिखेर हामीले निकै नै राम्रो यो तिम्रो मायाको होइन सागरमा, सायद यहाँले यो त्यतिखेरै गाउनुभएको के अरे होइन,
ए तिम्रो हजुर हजुर हजुर, सुरेन्द्र महर्जन ज्यूको सङ्गीत हाम्रो के अरे
को यसमा हो कुमार सानु, हजुर,
उहाँ कुमार सानु दा चाहिँ उहाँ उताबाट नै सङ्गीत सन्तोष श्रेष्ठ भाइको एकदम मिठो गर्नुभएको छ उहाँले।
सन्तोष श्रेष्ठको यसमा सङ्गीत छ, सन्तोष श्रेष्ठको सङ्गीत छ। त्यतिखेरै तपाईँको यो क्यान्सरकै ड्युरेसनमा होइन गाउनुभएको गीत
हो नि, हो। उहाँहरूलाई पनि थाहा थिएन कि मलाई क्यान्सर छ भनेर।
हो त नि, हो त नि त्यो।
र अब त्यो पनि हेर्न चाहन्थेँ कि मैले, उहाँहरूलाई थाहा नभइकन देविका बन्दना बिरामी हुँदा र पहिला गाउँदा कस्तो थियो त होइन, त्यो मूल्याङ्कन अब कसरी गर्नुहुन्छ, दिदी अलिक राम्रो भएन भन्ने त्यो प्रतिक्रिया पो आउँछ कि, त्यस्तो डरहरू पनि थियो कि मलाई।
हो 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 हो
कुमार सानु दाले चाहिँ उतै मुम्बईबाट नै गाएर पठाइदिनु भयो।
पठाइदिनु भयो अनि तपाईँले यहाँ गाउनुभयो। त्यो बेलामा क्यान्सरै चलिरहेको थियो होइन, किमो चलिरहेको थियो।
चलिरहेको थियो, किमो भइरहेको थियो।
ल अब एउटा उदाहरण यो गीतले दिन्छ, यति राम्रो गाइदिनु भएको छ होइन।
हजुर, एकदम मिठो।
सन्तोष श्रेष्ठले पनि एकदम कमेन्डेबल काम गर्नुभएको हो, अति राम्रो काम गर्नुभएको। उहाँ अस्ति भर्खरै हाम्रो इन्टरभ्यूमा नि आउनु भएको थियो र सिङ्गिङ स्टार पनि रहनु भएको थियो।
हजुर,
र साँच्चै यो असाध्यै मिठो गीत बनेको छ। यो गीत अलिकति गाइदिनुहोस् अनि हामी यसलाई रेकर्डिङ भर्जनमा पनि सुनाउँछौँ तिम्रो मायाको सागरमा बोलको गीतलाई, र त्यसपछि हामी कमर्सियल ब्रेकमा पनि छोटो जानेछौँ र फेरि फर्केर आउनेछौँ। ल त अब त श्रोता तथा दर्शक एउटा यस्तो गीत गाउँदै हुनुहुन्छ गायिका देविका बन्दनाले, जुन गीत उहाँले किमोथेरापी क्यान्सरको गरिरहेको बेलामा गाउनुभएको, रेकर्डिङ गर्नुभएको मध्येको एउटा गीत हो, त्यो पनि बेस्ट। कुमार सानुसँगको ड्युएट यो कति हो, कतिवटा गाउनुभयो जम्मा जम्मी?
कुमार सानु दा दुईटा हो, पहिला चाहिँ भरे आउँछु थियो।
दुईटा, भरे आउँछु अनि त्यसपछिको यो हो।
हजुर
my goodness, भनेपछि एउटा हिस्टोरिकल गीत हो यो, एकदम ऐतिहासिक गीत हो यो।
हजुर।
त कुमार सानुसँगको युगल गायनको दोस्रो प्रस्तुति जुन किमोथेरापीको पिरियडमा गाइएको हिस्टोरिकल गीतको छोटो अंश, let's go.
हस्। तिम्रो मायाको सागरमा पौडिरहन पाऊ, पौडिरहन पाऊ, जिन्दगीभरि तिम्रै साथमा, जिन्दगीभरि तिम्रै साथमा, दौडिरहन पाऊ, दौडिरहन पाऊ।
Great great, fantastic. अब भने इन्जोय गरौँ। युट्युब च्यानलमा पनि यो सर्वत्र छ, तिम्रो मायाको सागरमा दोस्रो युगल नम्बर कुमार सानुको साथमा ड्युएट नम्बर देविका बन्दनासँगको यो प्रस्तुति अहिलेको लागि let's enjoy this number. All right, welcome back after that break. कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस, सुन्दै हुनुहुन्छ मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम लाइभ श्रवण गर्दै हुनुहुन्छ श्रोता। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँले गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र साथमा आज हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रकी लेजेन्डरी सिङ्गर, वरिष्ठ गायिका तथा नेपाली चलचित्रकी प्रतिष्ठित पार्श्व गायिका देविका बन्दना। र उहाँले त यो महिनाभरि नै आहा स्टार कलाकारका रूपमा हामीलाई गीत दिनुभयो, एक्सक्लुसिभ मन पगालो तम्रो मायाले। यो त हामी अझै पनि सुनाउँदैछौँ, अझै थुप्रै समय बाँकी छ यो बज्नको लागि, र यहाँले यो महिनाभरि नै इन्जोय गर्न सक्नुहुन्छ। त आज एक्सक्लुसिभ कुराकानी हुँदैछ। आउनुहोस्, म एकैछिन अब तिनै गायिका जसले प्रेरणामयी एउटा पुस्तक जुन लेख्नु भएको छ, प्रेरणादायी पुस्तक दिनुभएको छ हामीलाई, र उहाँकै गीतबाट जित्नेको हाँसो यो पनि बजारमा उपलब्ध छ। क्यान्सर सर्भाइभर गायिकाका रूपमा आफ्नो उहाँले जुन एक प्रकारले प्रेरणाले भरिएका सम्पूर्ण कथा व्यथा यसमा राख्नु भएको छ, त्यो अन्यलाई पनि निकै काम लाग्नेछ जो यसबाट गुज्रिनु भएको छ र अन्य अरूले पनि पढ्नु यो निकै प्रेरणादायी छ। त यो विषयमा त हामीले कुराकानी लगभग गरिसकेका छौँ र अहिले नेसन्स गट ट्यालेन्टमा पनि उहाँले छनौट गर्दै हुनुहुन्छ, बालबालिकाहरूलाई प्रेरणा दिँदै हुनुहुन्छ। अहिले मैले अघि नै म पुनः स्वागत गरेर हजुरलाई म सोध्छु, यो नेसन्स गट ट्यालेन्टकै प्रसङ्गमा आउँछु। जस्तो अब अहिले जो रियालिटी सो कहिलेकाहीँ व्यापार हो यताउता भन्ने जस्ता कुराहरू पनि आउँछन्, यसमा प्रस्तुत भएका गायिकाहरूलाई कतिपय गायकलाई पनि दिइँदैन भने जति रकम अथवा फेसिलिटी अथवा पछि केयर गरिँदैन। अब यो आफैले अपडेट गरेर लाने कुरा रहेछ कि त्यो त एउटा प्लेटफर्म मात्रै दिने कुरा हो, संसारभरिमा यस्तै हुन्छ, यो बिजनेसको कुरा पनि हुन्छ यसमा भन्नुहुन्छ कि कसरी अनुभव गर्नुभएको छ कि प्रतिभाको डबली जस्तो पहिलो रियालिटी सोको कुरा गऱ्यौँ हामीले, त्यहाँबाट आउनुभएकी गायिका तपाईँ होइन, त्यस्तो एकदमै अरूहरूमा पनि जजमेन्ट गर्नुभएको छ, अहिले यसमा हुनुहुन्छ, के भन्नुहुन्छ रियालिटी सिङ्गरले आफूलाई पछि कसरी लिएर जानुपर्छ क्या,
हजुर हजुर, रियालिटी जस्तो विनर
जो टपमा आएको हुन्छ अथवा विनरले भनौँ न?
त्यही अब के अरे, अब अहिले त यो त हाम्रो नेसन्स गट ट्यालेन्टमा त एकदमै सानै बच्चाहरू छ नि त अहिले, र अब उनीहरूले पढाइमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ र पढाइको साथसाथ म्युजिकलाई पनि, र उसको फ्युचर चाहिँ राम्रो हुन्छ एकदमै होइन।
छन् हुन्छ, त्यही त।
फ्युचर चाहिँ अब अलिकति पढिसकेपछि
त्यो एउटा प्लेटफर्म हो जसलाई आफैले सदुपयोग गरेर अगाडि लानुपर्छ होइन त्यो।
गर्दै जाने, प्र्याक्टिस छोड्नु भएन होइन, प्र्याक्टिस एकदमै गर्नुपर्छ र उनीहरूको बच्चाहरूको फ्युचर चाहिँ एकदमै राम्रो छ।
तर अर्गनाइजर्सहरूलाई कहिलेकाहीँ लान्छना लागिरहेको हुन्छ क्या, उनीहरूले यसो गरे उसो गरे भन्ने, अथवा भोटमा पनि खरिद हुन्छ, भोटको खरिद बिक्री हुन्छ भन्ने लान्छना जहिले सुन्नुपर्छ क्या होइन।
हो, त्यो चाहिँ हामी जजहरूलाई त्यो, हजुर, त्यो चाहिँ त्यस्तो उस के अरे अनुभव छैन ममा। हामी चाहिँ गयो अनि बस उनीहरूलाई अलिकति अहिले त फेरि हाम्रो के अरे टप 9देखि त हाम्रो हातमा हुँदैन जजहरूको, सबै भोटिङमा नै उनीहरूको आधारित हुन्छ।
गयो, जसले राम्रो पर्फर्म गर्छ उनीहरूलाई छनौट गर्यो होइन, हो भोटिङमै आधारित हुन्छ। प्योरली बिजनेस त हो यो होइन, तर अब त्यस हिसाबले नराम्रो आउने भन्ने पनि होइन, राम्रा पनि आउँछन् होइन, अब तर लकको कुरा पनि हुन्छ भन्नुहुन्छ।
हो, लकको कुरा पनि र अर्गनाइजरहरूलाई पनि मैले देखेको चाहिँ, मैले अनुभव गरेको कुरा चाहिँ अर्गनाइजरहरूलाई पनि एकदमै गाह्रो छ कि, एकदमै गाह्रो हुन्छ, किनभने टेलिभिजनलाई पैसाहरू पनि तिर्न पर्ने हुन्छ, त्यहाँ आउने पार्टिसिपेटहरूलाई खानाको व्यवस्थादेखि लिएर ड्रेसको व्यवस्थादेखि लिएर जजहरूलाई पनि त्यत्तिकै गाह्रै छ।
हो नि, हो नि, हो नि, हो नि,
तर त्यस्तो अब भोटिङ सिस्टममा चाहिँ त्यस्तो हुँदैन कि जस्तो लाग्छ कि मलाई, नगर्दै हुन्थ्यो।
लाग्छ नगरिदिए हुन्थ्यो अथवा होइन।
र कतिजना चाहिँ अब राम्रो सिङ्गरहरू पनि भोटिङको भरमा आउट हुँदा चाहिँ एकदमै दुःख चाहिँ लाग्ने रहेछ, राम्रो सिङ्गर पनि आउट हुँदाखेरि।
हो हो हुन्छन्।
हजुर हजुर,
एक छत्र राज थियो देविका बन्दना र समरजित बास्कोटाको नेपाली फिल्ममा होइन, पार्श्व गायनको अब कुरा अलिकति ल्याउँछु म।
हो हो,
अहिले पनि जोस जाँगर उस्तै छ हजुरमा होइन, फिल्मी गीत गाउँ जस्तो अझै पनि लाग्छ नि होइन?
लाग्छ, तर टाइमै दिन सक्दैन। हेर्नु न कति अफरहरू आउँछ फिल्मको गीत, म धेरै जस्तो बुटवल बस्छु।
हो त नि, हो त नि।
अब अहिले चाहिँ अब यो रियालिटी सोले मलाई बाँधिराखेको छ र आफ्नै गीतहरूमा नै म रमाइराखेको छु अहिले चाहिँ। अब हेरौँ चलचित्र
भनेपछि नयाँ जेनेरेसनहरू पनि त फिल्मी उसमा पनि आइसके नि होइन?
यति राम्रो राम्रो, ओहो कति मिठो मिठो भोइस लिएर आउनु भएको छ अहिलेको नयाँ उसहरू, मलाई त एकदम खुसी लाग्छ। अन्जु पन्तदेखि लिएर अहिलेको जुनियर सिङ्गरहरू एकदमै राम्रो छ। अब हामी पछिकै हो अन्जु पन्त होइन, राम्रो उसले एकदमै लिड गरिरहेछ, खुसी लाग्छ।
हो नि, हो नि।
र अरू पनि एकदमै राम्रो छ, मेल सिङ्गर पनि फिमेल सिङ्गर पनि।
अनि फिल्मका गीतहरू कस्ता आइरहेका छन् तपाईँको अनुभवमा अहिले आजभोलि? फिल्मी नम्बर्सहरू जस्तो हिजोको तुलनामा त बाट कतिको सुधार भएको देख्नुहुन्छ कि अझै कमजोर हुँदै गएका छन्, अथवा त्यतिखेर त गीतले गर्दा नै फिल्महरू चल्थे होइन, हरेकको मन मस्तिष्कमा गीत हुन्थ्यो होइन, आजभोलि कम्पेरिटिभली कम चाहिँ छ गीतहरू होइन, र अब जथाभावी बनाइदिने पनि प्रचलन छ आजभोलि।
चल्थ्यो हो नि।
कस्तो लाग्छ आजभोलिका फिल्मका गीतहरू सुन्दाखेरि क्या आफूले अहिले आइरहेका नयाँ?
कति गीतहरू त मलाई एकदमै राम्रो लाग्छ, मनपर्छ। जस्तो मेलोडी गीतहरू चाहिँ धेरै कम आइरहेछ अहिले चाहिँ, एकदमै आज चल्यो भोलि हराइहाल्ने टाइपको गीतहरू चाहिँ बढी आइराखेको छ। र के भन्छ चलचित्रको माग पनि त्यस्तै होला। अब अहिले पनि, अहिलेसम्म पनि गीतले नै सर्वप्रथम त गीतले नै फिल्म चल्ने स्थिति छ। के अरे पहिला मान्छे आउने नै दर्शक श्रोताहरूको सामु गीत हो होइन। फेरि यति धेरै अब हाम्रो सञ्जाल भनौँ न धेरै छ, कहाँबाट चाहिँ गीत सुन्ने होइन, धेरै नै यो माध्यम के सुन्ने माध्यम पनि युट्युबमा पनि एउटा युट्युब हो र होइन, एउटा च्यानल हो र कति छ।
हो त नि, गीत पनि धेरै नै भए, माध्यम धेरै भयो, माध्यम धेरै भयो।
च्यानल त्यही भएको भएर पनि छिट्टो आउँछ छिटो हराइहाल्ने के होइन, दिमागमा बसिराख्ने टाइपको चाहिँ जरुरी भए तापनि अब मैले भने नि यो सामाजिक सञ्जालले गरेर तुरुन्तै अब टिकटक भन्नुहोस्, रिल भन्नुहोस्, एकैछिनमा गीत बनाउँछ, फेरि अर्को गीत आइहाल्ने के, त्यो सुन्दा सुन्दै आफूलाई इन्जोय गरिरहेको हुन्छ, अर्को गीत आइहाल्छ।
हो हो हो। ल्याउन जरुरी छ।
त्यस्तो भएको भएर पनि अलिक गीत एकदम बसिराख्ने ठाउँमा बसिराख्ने चाहिँ अहिले भएको छैन कि।
साँच्चै अघि नै कुरा गर्नुभयो क्या, बुटवल म गइरहनु पर्छ भन्ने जस्तो कुरा गर्नुभयो। बुटवलप्रतिको यति माया र मोह किन? र यो वास्तवमा यो हुन त अब तिनाउ नदीको किनारमा रहेको होइन, त्यो बुटवलको सेरोफेरो त आफैमा जहिले पनि चिसो हावा बगिरहने, हावा चलिरहने ठाउँ।
हजुर
यो जित्नेको हाँसोमा पनि खुब धेरै उल्लेख गर्नुभएको छ बुटवलको होइन, बुटवललाई माया मार्नै नसकिएको।
हजुर, बुटवलको हजुर
एउटा कलाकारमा के राष्ट्रभक्ति त त्यत्तिकै हुनुपर्दो रहेछ, तर आफ्नो ठाउँको, आफ्नो भनौँ न एउटा थाँत थलोको पनि त्यत्तिकै प्रेम जरुरी रहेछ है।
हो, एकदमै माया लाग्छ है। आफ्नो अब घरै त्यहीँ छ, सबै परिवारै त्यहीँ छ, बिजनेसहरू पनि उहाँको, मेरो त छैन केही बिजनेस छैन।
हो नि, बिजनेस त्यही छ।
मेरो बिजनेस भनेको सिङ्गिङ हो अनि yummy Nepali kitchen.
Yummy Nepali kitchen हो।
गएर हेरिदिनु होला यम्मी नेपाली किचन देविका बन्दनाको होइन, कतिलाई थाहा पनि छैन।
हो हो हो, परिकारहरूले सजिएको छ।
तर अब त्यहाँ सजिलो लाग्छ कि त्यहाँ पनि त यति फराकिलो भइसक्यो नि अहिले बुटवल पनि, प्रोग्रामहरू हुन्छ त्यहाँ, यहाँ काठमाडौँ जस्तै हो त्यहाँ पनि होइन, विभिन्न किसिमको ठुलो के अरे कार्यक्रमहरू भइरहेको हुन्छ, साङ्गीतिक कार्यक्रम, मोडलिङहरूदेखि लिएर हरेक किसिमको कार्यक्रम त्यहाँ पनि मलाई बस्नु सक्दिनँ के म, मतलब जहाँबाट पनि बोलाइराखेको हुन्छ चिफ गेस्टमा यताउता गाउनलाई, स्टुडियो छ त्यहाँनिर होइन, त्यही भएर पनि मलाई एकदम सजिलो लाग्छ बुटवल बस्नलाई।
हो नि, हो नि, हो नि, हो नि, एकदमै राम्रो ठुलो सहर हो। हो हो नि, त्यहाँ पनि व्यस्तै। ग्रेट। तर बुटवलको प्रेमले ओतप्रोत गायिका हुनुहुन्छ, यो चाहिँ पक्कै हो होइन।
हजुर,
अब जस्तो नर्मली देविका बन्दनाको नेटवर्थको कुरा गरौँ न त, कति छ नेटवर्थ अथवा पैसा कति कमाइयो?
पैसा त त्यस्तै हो, अब धेरै अब एकल साँझ गर्ने, धेरै चाहिँ मैले एकल साँझ गर्छु।
हो हो
काठमाडौँमै झन्डै 4-5 वटा एकल साँझ गरिसकेँ, बुटवलमा भयो, भैरवा भयो, धेरै ठाउँमा, बाहिर युएस लन्डनहरूतिर जाँदा पनि एक्लो साँझै गर्छु कि मैले, एकल साँझै।
हो, धेरै छ, धेरै छ।
अनि अहिले चाहिँ मलाई ग्रुपहरूमा पनि कतिले भन्नुहुन्छ जाऊँ न एक दुईवटा गीत गाउनु के हुन्छ र, रमाइलो हुन्छ। जस्तो आनन्द कार्की दाई भयो होइन, उहाँ त गइराख्नुहुन्छ नि त, अनि दाले जाऊँ न हिँड तिमी पनि भनेर भन्नुहुन्छ। मलाई म पनि अब सायद गर्छु होला ग्रुपसँग पनि।
हो हो हो।
अनि एकल साँझ गर्दा चाहिँ अलिकति मजाले आउँछ पैसा, धेरै गाइन्छ नि त, झन्डै 29-30 वटा गीत गाउँछ हिट गीतहरू। अच्छा लेकिन अघि भनिहाल्ने सपनीमा हो कि भरे आउँछ सपनीमादेखि लिएर मेलोडीदेखि लिएर सेन्टिमेन्टल, अनि फेरि लास्टमा गएर चाहिँ एकदम झ्याउरे अब है नाच्ने गीतहरू होइन, त्यो भएको भएर एकल साँझ गर्ने गर्छु मैले चाहिँ।
सब छ, सब छ।
छ रेकर्डिङहरूकोतिरबाट पनि आउँछ पैसा अलिअलि, र अहिले त युट्युबबाट पनि आउँछ, स्पोटिफाईबाट पनि त आउँछ नि अहिले गीतहरू होइन, धेरै अब टिङ्लिङ टिङ्लिङ के अरे ब्याङ्कमा झरिरहेको हुन्छ।
आउँछ स्पोटिफाईबाट पनि। पैसा के हो त हजुरका लागि?
पैसा चाहिँ पैसा पनि चाहिन्छ है, पैसा नभए पनि हुँदैन, एकदमै गाह्रो छ अहिलेको मन्दी उसमा, पैसा निकाल्नु नै गाह्रो छ कि, साँच्ची नै हो, एकदम पैसाको आवश्यकता छ अहिले सबैलाई।
चाहिन्छ। हो हो हो।
र अब यति धेरै सम्मान पाएको छु, पैसाभन्दा चाहिँ मलाई एकदमै आफूले सम्मान पाएको।
त्यो त पक्का हो। सङ्गीत के हो हजुरका लागि?
सङ्गीतको व्याख्या गर्नै सक्दिनँ कि, अब मेरो लागि पूजा हो सङ्गीत होइन, कसरी भन्ने, अब सङ्गीतले गरेर यहाँसम्म म आएँ, सङ्गीत बिना म बाँच्न सक्दिनँ।
जीवन के हो?
जीवन जन्मेपछि एक दिन अब मर्नै पर्छ होइन, तर यो एकदमै ब्युटिफुल लाग्छ जीवन भनेको मलाई चाहिँ, यसलाई सदुपयोग गर्नु मन लाग्छ, एकदमै जिउन मन लाग्छ जीवन।
त्योभन्दा बढी सोध्नुपर्ने त मृत्यु के हो?
मृत्यु पनि अवश्य ढिलो चाँडो ढिलो सबैको मृत्यु हुन्छ होइन, एक न एक दिन। तर हामीले गर्ने कर्तव्य राम्रो, यो संसारमा राम्रो छाप छोडेर जानुपर्छ, राम्रो व्यवहार राम्रो काम गरेर गएको मृत्यु चाहिँ मलाई एकदमै मनपर्छ।
एकदम ग्रेट, एकदम ग्रेट, एकदम ग्रेट। तर एउटा मैले सोध्नै पर्नेछ, जस्तो मैले कुन्ती दिदीसँगको इन्टरभ्यूमा पनि यहाँ सोधेको थिएँ कि उहाँले के भन्नुहुन्थ्यो भने एटलिस्ट रोग लागेको बेलामा सरकारले हेरिदियोस् भन्ने पनि कामना हुन्छ भन्ने, त्यस्तो अब मूलधारकी गायिकाले भन्नुभयो।
हजुर, हो,
अब तपाईँ पनि मूलधारकी एउटी गायिका, सरकारी सहयोग केही भयो अथवा तपाईँलाई पनि त्यस्तो लाग्छ सरकारले एउटा हेरिदिए हुन्थ्यो भन्ने, जस्तो अब एउटा यस्तो गायिकालाई क्यान्सर भयो त्यस्तो सरकारी सहयोग त्यस्तो केही आयो त्यस्तो?
त्यस्तो चाहिँ सुनेको थिएँ 1 लाख रुपियाँ दिनुहुन्छ अरे होइन, अनि महिनामा चाहिँ 5,000 औषधिको खर्च दिनुहुन्छ। अनि मैले पनि बुटोलमा ट्राई गरेँ, बुटोलमा चाहिँ 3 लाख रुपियाँ दिन्छ भनेको सुने। 3 लाख भनेको पनि त धेरै ठुलो कुरा हो नि होइन।
एकदमै त्यो त ठुलो राहत हो नि।
र अब अहिलेसम्म पनि अब औषधि त खाइराख्नुपर्छ नि त, कस्तो महँगो छ फेरि यो के अरे क्यान्सरको औषधि यति महँगो छ, नसक्नेहरूलाई त यति गाह्रो छ। मेरो त आफ्नै अब बुटोलमा यो हस्पिटल मेडिकल उसहरू भएको भएर मैले त जसरी पनि त्यहाँबाट लिइहाल्छु होइन, र अरूहरूलाई कति गाह्रो होला होइन।
त्यही त।
अनि त्यो सबै हस्पिटलबाट मलाई सर्टिफिकेटहरू दियो के, यो लगेर जानुभयो भने चाहिँ तपाईँले अवश्य पाउनुहुन्छ। अहिलेसम्म पाएको छैन के। 3 लाख भए पनि त मेरो लागि गीत रेकर्डिङ त हुन्थ्यो है कमसेकम, हो कि होइन भन्नु त।
भनेपछि सरकारबाट केही आएको छैन।
आएको छैन त्यस्तो केही पनि। अनि दुःख लाग्दो कुरा, मैले सबै फर्मसम बुझाएर गरेँ बुटोलमा पनि, अहिलेसम्म त्यो प्राप्त भएको छैन।
एउटा दुःख लाग्दो कुरा हो यो हुन चाहिँ।
तर क्यान्सर भनेको त एकदमै ठुलो रोग हो र महँगो रोग भन्छु कि म यो क्यान्सरलाई। र क्यान्सरबाट फेरि अर्को रोगहरू पनि थपिँदै जाने रहेछ कि, जस्तो सुगर भयो, यो औषधि खाएपछि चाहिँ सुगर पनि हुने रहेछ क्या।
हो नि,
हुन त अहिले मेरो नर्मल छ, त्यतिखेर जब म किमोहरू गरिरहेको बेलामा सुगर हाई भयो, कहिले सुगरै नभएको मान्छेलाई त्यस्तो कुराहरू, सुगरको औषधिहरू धेरै कुराहरू किन्नुपर्ने हुन्छ क्या। त्यही भएर सुविधा चाहिँ के अरे हाम्रो सरकारले चाहिँ एकदमै जरुरी छ क्या, यो एकदमै सोधखोज गरेर।
जरुरी छ। राजनीतिमा त कहिले रुचि भएन है?
मलाई कहिले पनि भएन,
सरकारी प्रतिष्ठानमा काम गर्ने रुचि पनि भएन?
मलाई कहिले पनि भएन। र राजनीतिक, अब मेरो श्रीमान नै राजनीतिकमै हुनुहुन्छ होइन, अहिले अब सम्धिज्यूहरू पनि दुवै राजनीतिकमा हुनुहुन्छ। तर मलाई चाहिँ म चाहिँ एकदमै कलाकार पार्टी हो म, मेरो पार्टीको नामै कलाकार पार्टी हो।
विशुद्ध कलाकार पार्टी होइन त। भनेपछि कहिले पनि म यो ठाउँमा राखिदिए हुन्थ्यो मलाई काम गरौँ भन्ने जस्तो लागेन।
अब त्यस्तो म कहिले त्यो यस्तो उस पनि गर्न गएन मैले कसैलाई।
गएन।
र बुद्धको गीतको कुरा निकालौँ है, बुद्धको वन्दना, हजुर, त्यो गीतको लागि मैले रेकर्डिङ गरेँ झन्डै 8.5 मिनटको।
हो, बुद्ध सादर वन्दना कति मिठो गाउनुभयो।
के को लागि गरेँ त? देशको लागि, एउटा देशको लागि होइन।
देशको लागि
सबैले भन्छ बुद्ध भगवान् हाम्रो देशमा जन्मेको, यताउता सबैजना उस हुन्छ, कतिले त अब इन्डियामा जन्मेको पनि भन्छन् होइन। त्यस कारणले नै मैले चाहिँ एउटा राम्रो गीत गाएर चाहिँ भिडियो पनि एउटा यस्तो राम्रो,
एकदम राम्रो गाउनु भएको छ। इन्टरनेसनल नै एकदम कम्बोडिया, भियतनाम भन्दै इन्टरनेसनल वेबाट गाउनु भएको छ।
हजुर हजुर, यहाँबाट कति बजेको पनि छ त्यो गीत। त्यस्तो गरेर स्पोन्सरहरू खोजेँ मैले, न सरकारबाट मलाई उस भयो, पर्यटन बोर्डमा कति धाएँ, उनीहरूले के भन्छ सरकारबाट छैन, हामी पर्सनल्ली 1 लाख रुपियाँ दिन्छु अरे। मलाई चाहिँदैन 1 लाख रुपियाँले, मेरो भिडियो बन्दैन नि 1 लाखमा होइन, यति खर्च लाग्छ।
हो नि, हो नि, हो नि।
अनि एकजना महानुभाव चाहिँ आउनुभयो, ल म तिमीलाई म उस गर्छु, यो बुद्धको म एकदमै भक्त हो, म चाहिँ हेल्प गर्छु भनेर उहाँले ओके भनेर ब्याङ्कमै तपाईँको पैसा राखिदिन्छु, त्यहाँबाट बिस्तारै बिस्तारै झिक्दै चलाउनु भन्नुभयो। पछि जब मैले यति खुसी भएँ, ल बल्ल मेरो इच्छा पुरा हुने भयो भनेर सुटिङमा जानु एक हप्ता अगाडि उस क्यामराम्यानहरू र सबैजनालाई बुटोलमै बोलाएर हामीले छलफल गरिसक्यौँ होइन। म आफै डाइरेक्सन गर्छु, किनभने यो गीतमा मेरो यति धेरै मेरो फिलिङ्स छ, म आफै गर्छु भन्ने एउटा चाहना भएको भएर सबै रेडी गरेको। उस जब स्टार्ट हुने बेलामा उहाँ पर सर्दिनु भयो, फोनै उठाउनु छोडिदिनु भयो।
सकिहाल्यो नि।
मैले अनि यम्मीबाट जम्मा अब त्यो ब्याङ्कमा त अलिअलि त हुन्छ नि त हामी गायिकाहरूको होइन, यताउता गरेको पैसाहरूबाट मैले भिडियो गरेँ। भिडियो गरिसकेपछि यति भगवान्ले सपोर्ट गरे कि झन्डै 1000जना जति भिक्षुहरू हुनुहुन्छ त्यहाँ, र यहाँ काठमाडौँबाट गुरुआमाहरू, नेवारी गुरुआमाहरूदेखि लिएर सारालाई समेटेर मैले भिडियो बनाउँदाखेरि यति राम्रो रेस्पोन्स मैले पाएँ होइन।
एकदम राम्रो भयो। अन्तिममा अब हामी लगभग लगभग अन्तिममा पुगिसक्यौँ। समाजसेवी गायिका हुनुहुन्छ, खुब रुचि छ है?
हजुर, रुचि छ।
गर्नुहुन्छ समाजसेवामा पनि खुब धेरै साथ दिनुभएको छ। र अन्तिममा शोभा केसीको कथाको ट्रेजिक पनि यसमा लेख्नु भएको छ क्या, उहाँलाई उहाँको गीत गाइदिनु भयो तपाईँले होइन, उहाँ कोरोना कालमै बित्नुभयो, कस्तो भयो होला?
हो
ए मेरो हजुर भन्ने गीत गाउनु भएको छ सम्राट थापाको सङ्गीतमा तपाईँले।
हजुर,
एकदमै एक लाइन मात्र यो गीत सुनाइहाल्छौँ। अन्तिममा यो शोभा केसीको यो गीतका बारेमा भन्दै हाम्रो रेडियो आहा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ यो गीत सुनाउनुभन्दा अगाडि?
थोरै। हजुर, म शोभा केसीको सानो भन्न चाहन्छु। अब एकदमै मिल्ने साथी, पत्रकार, गीतकार, अनि उहाँले चाहिँ मेरो गीत एउटा गाइदेऊ भनेपछि हामी भिडियोको लागि चाहिँ अनलाइन हामी सम्पर्क गरिरहेको थियौँ।
हो नि, हो नि।
म आफै क्यान्सर पेसेन्ट भइरहेको छु। पछि त मलाई कोरोना लागेको छैन, उहाँलाई कोरोना लागेर बित्यो क्या, बित्यो।
हेर्नुहोस् यस्तो हुन्छ, बित्नुभयो,
अनि त्यसपछि अब उसको भिडियो चाहिँ मैले आफैले नै बनाइदिएको र उहाँलाई नै अब श्रद्धाञ्जली भन्दै गर्दै।
गर्नुभयो, कस्तो राम्रो। उहाँलाई नै यो डेडिकेट गर्दै हाम्रा श्रोतालाई, दर्शकलाई
अनि हजुर हजुर, ए मेरो हजुर, ए मेरो हजुर, यति मात्रै भन्न चाहन्छु। Thank you.
हामी बाँकी त गीत सुनाइ नै हाल्छौँ। के भन्न चाहनुहुन्छ श्रोतालाई?
दर्शक श्रोताहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने आहा रेडियोले चाहिँ यति राम्रो मेरो इन्टरभ्यू लिइदिनु भएको छ। हेम सुवेदीज्यूको त म एकदमै बिग फ्यानै हो, उहाँको स्वरमा यति जादु छ होइन।
एकदम सेम here, हजुरको पनि।
र यति एक महिनाभरि यति कन्टिन्यू गीतहरू बजाइदिनु भयो, नसुनेको गीतहरू पनि हजुरले सुन्नु पाउनुभयो र यसरी नै धेरै धेरै माया गरिदिनु होला।
हो,
मेरो मन पगालो गीत मेरो युट्युब आफ्नै च्यानलमा छ।
मन पगाला त अझै बजिरहन्छ।
हजुर, हजुरहरूले गएर
देविका वन्दना च्यानलमा पनि हेर्नु गर्नुहोला।
लाइक, सब्सक्राइब र मिठो कमेन्ट गरिदिनु होला। Thank you so much.
भन्दै भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्देश भित्रकोटीलाई हार्दिक धन्यवाद दिँदै, त्यसै गरी क्यामेरा पर्सन एडिटर प्राविधिक हाम्रा उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट गायिका देविका वन्दना आहा स्टार कलाकार जेठ महिनाका लागि म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.